पुण्य गौतम सर, हजुरलाई कार्यक्रममा स्वागत छ।
Thank you so much, धन्यवाद।
अब कहाँबाट सुरु गरौँ भने मलाई चाहिँ पहिलो मेरो व्यक्तिगत प्रश्न हजुरलाई।
हजुर हजुर।
हजुरलाई चाहिँ मलाई चाहिँ के लाग्छ भने हजुर चाहिँ नेपालको सानोतिनो चाहिँ जीके लाग्छ के, यसमा के छ भनाइ दादा?
तपाईँले जीके भनेको चाहिँ जेनरल नलेज भने होला, फेरि गणेश कुमार पनि हुन्छ जीके भने, तर तपाईँले सङ्केत गरेको चाहिँ सायद जेनरल नलेज भने होला।
हजुर,
यो तपाईँको मप्रतिको असीम उत्पात माया प्रेमले ओतप्रोत भएर तपाईँले यो भन्नुभयो, तर I don't think so. म मेरो विषयमा त्यसरी सेल्फ एडमायर गर्दिनँ। म आफूलाई लिभिङ इन्साइक्लोपेडिया वा जीवित शब्दकोश ठान्दिनँ। जे होस्, मैले जे जानेको छु त्यो निर्भीकताका साथ एक्सप्रेस गर्छु। कुरा त्यति हो। त्यसले गर्दा अब कच्चा ज्ञानको पण्डित जस्तो पनि भइयो होला। यद्यपि master of none, jack of all टाइपको व्यक्ति त म होइन। जे होस्, जे जति बुझेको छु त्यसलाई चाहिँ मैले शानदार तरिकाले इन्टरप्रिटेसन गरौँ भन्ने चाहन्छु।
त्यो त अब त्यो चाहिँ हजुरको महानता हो होइन, म यस्तो अनभिज्ञ त होइन भन्नुभयो होइन।
हजुर।
जस्तो मलाई चाहिँ के लाग्छ भने हजुरले भनेको कुरा चाहिँ लजिकली कति कुरा चाहिँ प्रुफ भएको मैले कति भेटेको छु क्या।
हजुर।
हजुरले लजिकली भनेको कति कुरा मैले चाहिँ प्रुफ पाएको छु। सो अब जाउँ दाइ होइन, यो
होइन, तपाईँको यसको जवाफ दिन्छु म। म चाहिँ फ्याक्ट फाइन्डिङ विधिमा जान्छु, ट्रुथ फाइन्डिङ, अर्थात् तथ्यमा आधारित भएर सत्यको अन्वेषण गर्ने, सत्यको गन्तव्यसम्म, सत्यसम्म पुग्नको लागि तथ्यलाई पक्रिनुपर्छ, प्रमाणलाई पक्रिनुपर्छ भने हुनाले, त्यो मान्यता राख्ने हुनाले म हावादारी तरिकाले, हचुवाको तरिकाले, हाइपोथेटिकल कुनै विषयमा मनोहर कहानीको वाणिज्य ओह्राल्दिनँ, चिया कपको तुफान चलाउँदिनँ।
सो जस्तो हजुरले के भन्छ भने हजुर चाहिँ आलोचनासँग डराउनुहुन्न ट्रुथको लागि चाहिँ। मैले त्यो कुरा कति पाएको छु क्या। जस्तै मान्छे चाहिँ के अरे भिड हेरेर जतातिर लाइक धेरै कमेन्ट आउँछ नि त्यतातिर बोलेको पाउँछु। हजुर चाहिँ जस्तो फ्याक्टको तरिकाले जस्तो लाइक कमेन्टको भन्दा पनि जे हो फ्याक्ट त्यो कुरामा बोल्नुहुन्छ जस्तो लाग्छ क्या दादा।
कहिलेकाहीँ सत्य पिलन्दारे भएर उभिनुपर्ने हुन्छ, सत्य एक्लो हुन्छ, भिड भयानक हुन्छ। तर मेरो मान्यता के भने आज हामीले जानाजान आफ्नै नाङ्गो आँखा अगाडि भिडको पैताला मुनि कुच्चिएर किच्चिएर सत्य मरेको देख्नु हुँदैन। भिडले सत्यको हत्या गर्नु हुँदैन र भिड भने भिड हो, त्यसले सधैँ सत्यको वकालत गर्छ भन्ने छैन। सत्यको पक्षमा, न्यायको पक्षमा, इन्साफको पक्षमा, देश जनता विकास समृद्धिको पक्षमा वकालत गर्नुपर्छ। सत्य हमेसा तितो हुन्छ, सधैँ जुलेबी जस्तै गुलियो हुँदैन, लालमोहन रसभरी जस्तै मिठो हुँदैन, सत्य निम जस्तो पनि हुन्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ, मैले सत्य बोले बापत कसैले मेरो खुनखुत्रो गर्छ, मलाई छाडा गाली गर्छ, शब्दकोशमा भएका सबैभन्दा निर्लज्ज शब्द खोजी खोजी मामुवाला मेरो फ्यामिलीलाई एट्याक हुने गरी उसले यदि आलोचना गर्छ भने त्यो उसको मानसिक समस्या हो, उसको डिप्रेसन हो। म त्यो बापत उसलाई कठैबरा भन्न सक्छु। सवाल म ठिक हुनु पर्यो। यदि म गलत छु, मैले लोकप्रिय झुट बोलिरहेको छु, समाजले सुन्न चाहेको झुटको विष लट्टु समाजलाई खुवाएको छु भने मेरो आत्मा कहिल्यै पनि शान्त हुन सक्दैन, म राति राम्रोसँग निदाउन सक्दिनँ। किनभने मलाई थाहा हुन्छ नि मैले आफैलाई ढाँटिरहेको छु र मैले सस्तो लोकप्रियताको लागि उही After the Neocons America at the Crossroadका लेखक फ्रान्सिस फुकुयामाले लोकप्रिय झुटलाई चाहिँ लुतो कनाइसँग तुलना गर्छन् कि लुतो बेसरी कनाउनु क्या आनन्द आउँछ, एकछिनपछि घाउ नै हुन्छ नि। हामीले लुतो कनाइ गर्नु हुँदैन। म त्यही भएर बारम्बार भन्छु, सत्य डग्दैन, झुटो टिक्दैन। अनि प्रशंसा खिर होइन जो खाएर अगाउन सकियोस्, आलोचना झिर होइन जसले रोपेर ठहरै पार्न सकियोस्। म आलोचनालाई आलोचना सरह मान्छु, कपाकप खाने खपाखप पचाइदिने, र आलोचनालाई आलुचप सरह मान्छु, आलोचनालाई आलोचना सरह मान्छु र आलोचकलाई आलुचप सरह मान्छु। त्यसकारण म यो कुरामा परवाह गर्दिनँ। सवाल यो जुनीमा, यो जीवनमा हामीले सत्य न्यायको पैरवी गर्नुपर्छ, ठिक काम गर्नुपर्छ। बाँकी दुनियाँले के भन्दै गर्छन् भन्दै गर्नु,
त्यसमा हजुरले म्याटर राख्नुहुन्न। अनि दादा नि जस्तो पछिल्लो समय चाहिँ मैले नोटिस गरेको, मान्छेले नै नोटिस गरिनु भएको होला, हजुर चाहिँ पहिलाको भन्दा एकदम मिडियामा एकदम कम आइराख्नु भएको छ भन्ने लाग्छ मलाई चाहिँ।
I never mind. हजुर,
मान्छेले पनि त्यही भनिरहेछ, पुण्य सर चाहिँ मिडियामा पहिलाको जस्तो हुनुहुन्न भन्ने चाहिँ यसमा केही छ हजुरको भनाइ?
होइन, हरेक कुरोको समय हुन्छ, आवश्यकता हुन्छ। कुनै समय मान्छे एकदम फेसनेबल हुन्छ, होइन? मार्केटमा नयाँ कपडा आयो कि नयाँ डिजाइनको हेयर स्टाइल आयो कि त्यो गर्न मन लाग्ने हुन्छ, समय समयको कुरा। अब सधैँ त्यही प्रवृत्ति भयो भने चाहिँ समाजमा त्यो हास्यास्पद जोकर बन्छ, किनभने समय अनुकूल चलेन। एउटा 70 वर्षको वृद्ध अवस्थामा पुगेको मान्छेले टिनेजर जस्तै फ्यासन गर्यो भने त्यो हास्यास्पद हुन्छ, तर उमेरमा उसले अलिअलि फ्यासन गरेको कुरालाई राम्रो देखिन्छ क्या। एउटा समय थियो जतिखेर नेपालमा सोसियल मिडिया भर्खर उम्रिएको थियो, मसरुमिङ हुन बाँकी थियो, कन्टेन्टको भोको थियो सोसियल मिडिया, क्यामेरा धेरै थिए, विषयवस्तु थिएनन्। हामीले सोसियल विषयवस्तुमा पनि बोल्यौँ, राजनीतिक मुद्दाहरू उठायौँ। कतिपय बेला अब मैले नडाटी भन्दा कतिपय सोसियल मिडियाकर्मी युट्युबर साथीहरूको घरको चिसो चुलो मजाले जलोस्, तिनका बालबच्चाहरूको स्कुल फी टाइममै भरियोस्, डेढा भाडाको लागि घरबेटीले ढोका ढकढकाउने गरी अपमान नगरोस् भन्ने हेतुले पनि मनैले नमानेको विषयमा पनि मजाले बोलियो। मलाई पश्चाताप छैन, किनभने हुनसक्छ मैले आफूलाई अलिक सस्तो पनि तुलाएँ होला त्यतिखेर, तर मैले केही कुकर्म गरेको थिइनँ, मैले मात्र आफ्नो आवाज दान गरेको थिएँ। म यो भन्दिनँ कि मेरो कारणले नै उनीहरूको चिसो चुलो बल्यो, म नहुँदा उनीहरू अपुरो हुन्छन्, अधुरो हुन्छन्। यस्तो भ्रम हुटिट्याउले आकाश थाम्ने टाइपको हाइपोथेटिकल युटोपियामा मलाई बाँच्नु पनि छैन। म नभए अर्को कुनै पात्र पनि डक्ट्रिन अफ नेसेसिटी भन्छ नि, आवश्यकताको सिद्धान्तले त्यहाँ जान सक्थ्यो। त्यो समयको माग थियो, मैले प्रशस्त बोल्नु पर्थ्यो, विचार दिनु पर्थ्यो, देखिनु पर्थ्यो, बुझिनु पर्थ्यो, कुद्नु पर्थ्यो। त्यो समयको माग थियो। राजेश हमालले पनि अचाक्ली फिल्म खेल्नुभयो, अमिताभ बच्चनले खेले, सबै मान्छे शाहरुख, सलमान खान के अरे आमिर खान जस्तो हुँदैन, टम क्रुज जस्तो हुँदैन, सबै लेखकहरू भीएस नायपाल जस्तो सेलेक्टिभ हुँदैन। उनीहरू कतिपयको आफ्नो आदत हुन्छ। अहिलेको अवस्थामा चाहिँ मलाई कुनै मिडियाले खोज्छ, विषयवस्तु गम्भीर छ, मलाई जच्छ भने I am ready to talk. अब मलाई त्यो विषय जम्दैन, त्यो विषयमा मलाई जच्दैन, मलाई मन पर्दैन भने अब जतिसुकै भ्युजको खेतीपाती गरे पनि म तयार हुन्न। अब त्यसको लागि मेरो समय, परिवेश सबै हेर्नु पर्यो, त्यो अनुसार म प्रिपेयर हुनु पर्यो। कुरा त्यति हो। त्यो समयको आवश्यकता अनुसार धेरै भिडियोहरूमा आइयो, कति साथीहरूले त फर्काउनु पनि भयो, पुण्य दाई तपाईँ त Guinness Book of the World रेकर्डमा नाम लेखाउन योग्य हुनुहुन्छ, why not, किन प्रयत्न गर्नुहुन्न भन्नुहुन्छ।
हजुर दाइ, मलाई पनि त्यही भन्नु आँटेको थियो।
ए बाबा, म Guinness Book of the World रेकर्डमा नाम लेखाउनको लागि हात र झाप गरेर मिडियामा प्रायोजित रूपमा इन्टरभ्यू दिने मान्छे होइन। मलाई थाहा छ, अहिले पनि इन्टरभ्यूको हिसाबले सम्भवतः नेपालमा त सबैभन्दा बढी मेरै भिडियो होला, संसारमै पनि छ कि भन्छन्। म त्यस्तो नाप जाँच सङ्ख्या हिसाब किताब गरेर हेर्दिनँ। अब रहेछ Guinness Book of the World Record वा युट्युबले मलाई रिकग्नाइज गर्यो भने बेग्लै कुरा हो। म आफू चाहिँ कुनै रेकर्ड बनाउन म अमरताको भोकले मरिहत्ते गरेर हिँड्दिनँ।
म दाजुले अब यो भन्दा गफ हाने जस्तो लाग्छ, म पनि त्यसको प्रत्यक्षदर्शी छु अनि हामीले पनि हजुरको भिडियो टन्नै खिचेको छौँ होइन।
हजुर हजुर,
सम्भवतःमा तपाईँको एक दिनमा 150-200 क्यामेरा तपाईँको फेसलाई खिच्नु आउँथ्यो होला क्या सायद, हामीले नै कति खिचेको छौँ होइन। अनि दादा अब जस्तो तपाईँले टम क्रुजको नाम हजुर
हो, चम्किन्थ्यो मेरो अनुहारमा क्यामेराहरू यति चम्किन्थे कि ती सबै क्यामेरा एक ठाउँमा राख्ने हो भने टुँडिखेल भरिन्छ होला अहिले।
भरिन्थ्यो
एक्जाजरेसन गरेको होइन, मानौँ न, मानौँ मेरो दिनमा 150-200 क्यामेराले मेरो अनुहार खिच्थ्यो, मेरो इन्टरभ्यू खिच्थ्यो मानौँ।
खिच्थ्यो हामी
अहिले पनि एभरेजमा जति इग्नोर गरे पनि 10-12वटा त भइहाल्छ होइन।
हो त्यो।
तपाईँ आफै पनि यो पोडकास्टमा म आउनु अगाडि तपाईँ कति दबाबमा हुनुहुन्थ्यो, स्टुडियो सेट गरिसक्नुभयो, अब यहाँ टेक्निकल टिमको भाइ आत्तिसक्नुभयो, तर पुण्य दाई कति अल्मलिया भन्ने तपाईँलाई पनि होला।
हजुर
धन्न म त्यहाँबाट हतार हतार हिँडेँ।
हो त,
एक दर्जन क्यामेरा त अहिले पनि चम्किन्छ।
हो। यहाँ अहिले तपाईँ बोल्दै हुन्छ दाइ, सरी कुरा काटेँ। अब यहाँ अहिले अब यो पोडकास्ट सकिएपछि नै आफ्टर यहाँ दुई तिनवटा मिडिया यहाँ पर्खिराख्नु भएको छ तपाईँलाई होइन।
हजुर, एनिवे ठिक छ।
दाइ प्रश्न चाहिँ कहाँ थियो भने मलाई चाहिँ ठ्याक्कै हजुरले टम क्रुज को नाम लिइराख्दा उहाँको होइन राजेश हमालको नाम लिइराख्दाखेरि ठ्याक्कै अहिले अब हुनु त यो अब कन्ट्रोभर्सी हुनसक्छ दाइ होइन, हजुरलाई बोल्न मन लाग्छ बोल्नुहोस् होइन।
हजुर हजुर।
अब हाम्रो सागर लम्साल बलेको विषयमा के हो यो?
अब यस्तो छ, सागर लम्साल बलेको विषय जब राष्ट्रिय मूलधारका मिडियाले महत्त्वको साथ उठायो, यो इन्टरनेसनल विषय पनि बन्यो। अमेरिकन प्रहरीले समेत र अमेरिकन त्यहाँको गभर्मेन्टले समेत, फेडरल गभर्मेन्टले समेत यसलाई महत्त्वको साथ उठाएको छ। यो सङ्गीन अपराधसँग जोडिएको केस बनाइएको छ भने चारैतिर बहस हुँदा हामीले चाहिँ ओठमा भोटे तालजा ठोक्नुपर्छ भन्ने छ र हामीले चाहिँ मौनता साध्नुपर्छ भन्ने छ र बोल्ने, मजाले बोल्ने, भोकल हुने, तर सत्य र तथ्यमा आधारित रहेर कसैको पनि पक्ष वा विपक्षमा होइन। हामी त्यो उजुरीकर्ता विष्ट बहिनीको पक्षमा भोकल हुने पनि होइन, बलेको पक्षमा पनि होइन, बलेको विपक्षमा, सागर लम्साल बलेको विपक्षमा पनि होइन, विष्ट बहिनीको विपक्षमा पनि होइन। तथ्य र प्रमाणले के गर्छ? अब अहिले लेटेस्ट तपाईँलाई इन्फर्मेसन दिउँ कि सकिगो नि भन्ने सिरियलबाट मेगा भाइरल मेगा हिट भएका सागर लम्साल बले आफ्नो करियरको सातौँ आसमानमा थिए, ब्याही नब्याही थियो। उनले भर्खरै 2 वर्ष अगाडि बिहा गरे र फुल जस्तै कोमल उनकी श्रीमती छिन्, अँगालोभरिको श्रीमती, र तामाको मुना जस्ता कलिला, मुटुका टुक्रा जस्तो कलिलो प्रेमको निशानीको रूपमा एउटा सानी बच्चीको पनि जन्म भएको छ। उनी आफ्नो जिन्दगीमा हाँस्दै थिए, रमाउँदै थिए, खेल्दै थिए, तर अचानक उनको जिन्दगीमा एउटा चट्याङ पर्यो, अर्थात् अकल्पनीय घटना घट्यो। तपाईँलाई सम्झना दिउँ, सबै मान्छेहरू पल शाह जस्तो भाग्यमानी हुँदैनन्। उनले त नाबालिकाको केस खपेर पनि अहिले आफ्नो करियरलाई कन्टिन्युस राखिरहेछन्। कति मान्छे त डिप्रेसनमा पर्छन्, सुसाइड गर्छन्, उनीहरू कहिले पनि कमब्याक हुन सक्दैन, उनीहरूको सेकेन्ड इनिङ सफल हुन सक्दैन। तर अब बलेको के कसो होला, म कामना गर्छु कि उनले क्लिन चिट पाउन्, उनी फेरि सही सलामत कलाकारितामा फर्क्युन्। कोइन्सिडेन्टली, अब यसलाई सौभाग्यवश भन्ने कि दुर्भाग्यवश भन्ने, उनी अहिलेको प्रधानमन्त्री बालेन शाहजीको यारी दोस्ती, चिया पार्टनर, गफ गर्ने, हाँसी मजाक गर्ने, महफिल जमाउने साथी पनि थिए। अर्जुन घिमिरे पाँडे, सागर लम्साल बले आदि इत्यादि। किनभने बालेन शाहजीको पनि पोलिटिकल ब्याकग्राउन्ड भन्दा उहाँको एज अ डिजे अथवा एज अ ऱ्यापर उहाँको ब्याकग्राउन्ड स्थापित भएको छ।
ऱ्यापर,
त्यसकारण उहाँको साथी सर्कल त्यस्तै हुनु अस्वाभाविक होइन, किनभने कलाकारको साथी कलाकारै हुन्छ, मिडिया पर्सनको साथी मिडिया पर्सन नै हुन्छ भने जस्तै उहाँको साथी पनि बलेजीहरू हुनुहुन्थ्यो। अब भयो कि एक वर्ष अगाडि मेरो शरीरमाथि गिद्धदृष्टि गाड्यो नेपालको एक प्रतिष्ठित कलाकार सागर लम्साल बलेले। म डिप्रेसनमा थिएँ, म एन्जाइटीमा थिएँ, ती विष्ट बहिनीको बयान म तपाईँलाई भन्दैछु। मेरो बाबा नेपालको रेपुटेड कलाकार, एक्टर, हिरो, मेरो भाइ Guinness Book of the World रेकर्डमा नाम लेखाएको संसारकै सबभन्दा कान्छो निर्देशक, म आफै 5 इयर्सदेखि नै क्यामेरा फेस गरेको चाइल्ड एक्ट्रेसको रूपमा आएको एउटा कलाकार।
कोरियोग्राफर,
केही समय यता म डिप्रेसनमा थिएँ, म एन्जाइटीमा थिएँ, म तङ्ग्रिन चाहन्थेँ। त्यो बेलामा मलाई गतिलो कन्सल्टेसनको जरुरी थियो। हो, त्यही बेलामा मेरो बाबाले एकजना मान्छे चिनाइदिनु भयो। त्यसपछि त्यो मान्छे मेरो अपार्टमेन्टमा आउन चाह्यो। मैले त आफ्नो अङ्कल वा दाई भनेर उसलाई निम्ताएँ, तर त्यो पापीले मेरो शरीरमाथि गिद्ध दृष्टि गाड्यो। सिनु जसरी गिद्धले लुच्छ त्यसै गरी मेरो शरीर लुच्यो। म बलात्कृत भएँ, म बर्बाद भएँ, मलाई मर्नु न बाँच्नुको हालतमा पुर्याएर ऊ आफ्नै संसारमा रमायो। र त्यो अपराधी, त्यो पापीलाई म कडाभन्दा कडा सजाय दिन चाहन्छु। यदि कानुनले सजाय दिएन भने म रणचण्डी महाकाली बनेर, देवी दुर्गा बनेर नेपाल आउँछु र ऊमाथि एक्सन गर्छु भन्ने टाइपले उनले बयानबाजी गरिसकेपछि कतिले के सोचे भने यो हदसम्म पुगे कि विष्टले कतै सुसाइड त गर्दैनन् भन्ने लाग्यो र हतार हतार बुढा नीलकण्ठ आसपासबाट सागर लम्साल बलेको हातमा हतकडी लगाएर गिरफ्तार गरियो। अहिले उनी बलेन्द्र धारा आँसु चुहाइरहेको छन्। उनको फ्यामिलीले उनलाई साथै दिएको छ र उनले भनेका छन् 15 वर्षमा निर्माण गरेको करियर 15 मिनटमा सिद्धिने अवस्था नआओस्। उनी हार गुहार गर्दैछन्। सर्वप्रथम त उनीमाथि कुनै पनि ठाडो उजुरी वा जाहेरी नपरेको हुनाले अब मान्छेलाई थुनामा राखेर अनुसन्धान गर्नको निम्ति सार्वजनिक शान्तिमा खलल पुर्याएको भनेर अभद्र व्यवहारको मुद्दा लगाइन्छ, सिडिओबाट निप्टारा हुन्छ त्यसको। त्यो त एउटा बहाना थियो। अहिले म सुन्दैछु कि अमेरिका, युनाइटेड स्टेट्स अफ अमेरिकामा उनले आफू बलात्कृत भएको भनेर न्युयोर्क सिटीमा उनले उजुरी दिएकी छिन् र त्यसको बारेमा नेपाल प्रहरीले इन्टरपोललाई रेड कर्नर नोटिस लगाउनको लागि यहाँबाट पत्राचार पनि गरेको छ। सम्भवतः नेपाल प्रहरीको एउटा टास्क फोर्स त्यहाँ जान सक्छ। दुधको दुध पानीको पानी छुट्टिनुपर्छ। के हो त? हुन त गरिबा शर्मा, रेखा थापा, एलिना चौहान, प्रियङ्का कार्की आदि इत्यादिले ती युवतीको समर्थन गर्दै तिमीले न्याय पाउनुपर्छ भनेर लेखेका छन्। इभन एलिना चौहान त झन् उग्र नारीवादी बनेर, होइन, फेमिनिस्ट बनेर केसम्म घोषणा गरेकी छिन् भने यहाँ बलात्कृत भएको ती युवतीले होइन, आफू बलात्कृत भएको प्रमाण पेस गर्नु पर्दैन, बलात्कारको ट्याग भिरेका, आरोप खेपेका सागर लम्साल बलेले पो आफू बलात्कारी नभएको प्रमाण दिनुपर्छ भनेर बडो अनौठो तर्क गरेकी छिन्। यो कानुनमा एक हातले ताली बज्दैन, एकहोरो रोटी पाक्दैन। यहाँनिर बलात्कृत भएको भनिएकी युवतीले पनि आफू बलात्कृत हुँदाको म यो भन्दिनँ कि कुनै पोर्नोग्राफी टाइपको हरामी भिडियो पेस गर्नुपर्छ, म भन्दिनँ। तर केही म्यासेन्जरहरू होला, च्याट होला, अडियो होला, केही होला, त्यो प्रमाण त अवश्य पनि पेस गर्नुपर्छ। मेडिकल जाँच होला, होइन, त्यसको विवरणहरू होला। अब यता बलेले पनि आफू निर्दोष भएको प्रमाण दिनुपर्छ। तर यसमा यति भनौँ कि यदि तथ्य र प्रमाणले बलेलाई अब जोर जबरजस्ती गरेको भन्ने साबित हो भने उनको करियर त समाप्त हुन्छ नि, उनले सजाय पनि भोग्नुपर्छ। यदि उनीमाथि झुटो आरोप लगाइएको हो भने बलेले क्षतिपूर्तिसहित आफ्नो करियरमा अझ सफलता हासिल गर्नेछन्। अब यसमा के छ भने फेरि मन मिल्दासम्म चमत्कार, त्यसपछि बलात्कार भन्नेहरू पनि छन्। यसमा मेरो भनाइ के छ भने यो विषयलाई त्यति हल्का फुल्का रूपमा नलिउँ। अब बलात्कारको परिभाषा के हो यो नै खोज्नुपर्ने भयो भन्नेहरू पनि छन्। किनभने अन्डर एजमा भए, अब फेरि अन्डर एजको कुरा पनि हाम्रो कन्स्टिट्युसन, हाम्रो मुलुकी ऐनले जो एउटा एज फ्याक्टर राखेको छ, एज बार, त्यो नि अव्यवहारिक छ भनिन्छ। हामी 16 वर्षे वैँसको गीत चाहिँ बनाउँछौँ, तर 18 वर्षसम्मलाई नाबालिका भन्छौँ। त्यो 16 वर्ष कायम गर्नुपर्छ। नाबालक नाबालिकाको उमेर शारीरिक रूपमा परिपक्व हुने उमेर हो 18 वर्ष भनेर भन्नेहरू पनि छन् यद्यपि, होइन। यो कानुनचीहरूले जान्ने विषय हो, दुई तिहाईको सरकारले विचार गरोस्। अब अर्को कुरो चाहिँ अब सहमतिमा रसरङ गरेको ओछ्यानको सम्बन्ध बनाएको हो भने त्यसलाई कहाँ बलात्कार भन्ने? बलात्कार भनेको कुनै केसै हुँदैन। गम्भीर हिंसा गरेर फिल्मी स्टाइलमा रक्ताम्य बनाएर कसैमाथि यौन हिंसा नगरेसम्म त्यसलाई बलात्कार भन्नु हुँदैन भन्ने टाइपको कानुन मन्त्री मेरो बहिनी अहिले आफ्नो आसनमा छिन्, सिटमा छिन्।
सुमन
त्यस कारणले गर्दाखेरि खैर जे होस्, यो विषयमा हामीले धेरै नबोलौँ। अब उनको विषयमा अध्ययन अनुसन्धान भइरहेको छ। प्रहरीले मसिनोसँग दुधको दुध पानीको पानी छुट्याउने गरी नेपाल र अमेरिकी दुवै प्रहरीले कोअर्डिनेसन गरेर
भने प्रश्न चाहिँ फेरि कहाँ कहाँ पनि उठ्छ भने मान्छेले चाहिँ भन्छ के भन्छ भने फेरि महिलालाई आफू बलात्कृत भएको चाहिँ कति समयपछि चाहिँ थाहा हुने भन्ने पनि प्रश्न उठिरहेछ नि त।
अनुसन्धान गरोस्।
र अर्को कुरा अर्को एङ्गलमा उहाँ हाम्रो सागर लम्साल बलेर के अरे हाम्रो उता बलात्कृत हुने महिलालाई भन्दा पीडा चाहिँ जस्तो सागर लम्सालको मिसेसको बारेमा पनि सोच्नुपर्छ, बच्चाको बारेमा पनि सोच्नुपर्छ भन्ने प्रश्न उठिरहेछ भने चाहिँ के हो यो?
सही हो नि, दुवै फ्यामिलीको हेक्का राख्नुपर्छ। उता ती बहिनी विष्ट बहिनीमाथि के गुज्रियो भन्दै गर्दा यता सागर लम्साल बलेको होल फ्यामिली भर्खर तोते बोली बोल्दै गरेको, ताते ताते गर्दै गरेकी सानी बच्चीको भविष्य, उनलाई एउटा बलात्कारीको छोरीको ट्याग भिर्नु नपरोस्।
हजुर,
यसलाई कति मिडियाबाजी गर्ने भन्ने कुरा पनि हो। मिडियाबाजी नगर्नु राम्रो भन्छु म, कानुनी उपचार गर्दा पनि। अर्को उनको मिसेसले त आफ्नो पतिलाई परमेश्वर सम्झिएकी छिन्, शुद्ध सम्झिएकी छिन्, एक नारी ब्रह्मचारी सम्झिन्छन्, तर उनलाई कति धक्का लाग्ला। यता केही दुर्घटना नहोस् भनेर पनि हामीले हेर्नुपर्छ। मैले तपाईँलाई भनिहालेँ कि वास्तवमा भन्ने हो भने यस्ता कुराहरू जस्तो हुन त यसमा उनलाई हिम्मत जुटाएर आफ्नो घटना सार्वजनिक गर्न एक वर्ष लागेको हो भनेर पनि भने। अब कतिपयले के भनेका छन् भने एक वर्षसम्म उनी किन के हेरेर बसिन्, कतै उनी वान साइडेड लभमा त थिएनन् भन्दा फेरि उनैले पनि मुखभरिको जवाफ दिएकी छिन्, नक्कली कपाल हालेर हिँड्ने बलेलाई मैले बोयफ्रेन्डको रूपमा ग्रहण गर्छु, नेभर, यो हुनै सक्दैन भनेकी छिन्। खैर यो विषयमा हामी पछि पनि कुरा गरौँला।
पछि कुरा गरौँ। थोरै अब यस विषयमा थोरै एउटा प्रश्न चाहिँ, जस्तो केटा मान्छेहरू त अब होइन सबै अब एक वर्ष पछाडि बलात्कारितको केस आउँछ भने त यहाँ त लगभग अब सबै त नभनौँ, नेपालको त 80% बोइजलाई त गाह्रो हुने जस्तो देखियो त।
हजुर, खै सबै मान्छे तपाईँ र म जस्तो भइदिया भए त यस्तो घटना घट्दैन थियो, तर समाजमा विकृति छिरिया छ, सावधान हुनुपर्छ, बी केयरफुल। मैले तपाईँलाई भनिहालौँ, हलिउडमा के यस्तो घटना भएका छैनन् र? भान डिजेल जस्तो प्रसिद्ध कलाकारलाई यो चार्ज लागेन र? अनि भारतमै पनि साउनी आहुजा भन्ने कलाकारलाई यो चार्ज लागेकै हो होइन? त्यस कारणले गर्दाखेरि नेपालमै पल्साहरू लाग्यो। नजाने कति केसहरू पाइपलाइनमा छन् अहिले पनि, कति केस भित्रभित्रै कार्पेट मुनि छोपिए, रफादफा गरियो। खैर अब यो संवेदनशील विषय हो र बलात्कारको परिभाषालाई पनि कानुनमा पुनर्परिभाषित गर्नु पर्ला। कस्तो घटनालाई बलात्कार भन्ने, सहमतिमा गरेको सम्बन्ध चित्त नबुझेपछि बलात्कारमा दर्ज गरिदिने विकृतिलाई अन्त्य गर्ने कि नगर्ने, अनि वास्तवमा छोरीचेलीहरूको शारीरिक सुरक्षा कसरी गर्ने, र एउटा कलाकार भइसकेपछि, सेलिब्रेटी भइसकेपछि उसलाई आफ्नो पत्नीसँग रमाउने अनुमति हुन्छ। किनभने यदि यो घटना घटेको हो भने चाहिँ त्यो चाहे उनले जोर जबरजस्ती गरेका हुन्, चाहे सहमतिमा, बलले ठिक गरेनन्। किनभने एक वर्ष अगाडिको घटना भनिएको छ, जबकि 2 वर्ष अगाडि उनले विवाह गरेका छन्। त्यो त उनले आफ्नो पत्नीलाई धोकामा राखेका छन् नि त। अँगालोभरिको श्रीमती भइसकेपछि मान्छेले त्यसरी जात फाल्नु हुँदैन। यो गम्भीर दुर्घटना हो। र यसपछि म बलेको आलोचना नै गर्छु सागर लम्सालको। घरमा फुल जस्ती सुन्दर कोमल श्रीमती हुँदाहुँदै बाहिर नाना नौरङको प्रेम सम्बन्ध कायम गर्दै हिँड्ने वा शारीरिक सम्बन्ध कायम गर्नु यो आफैमा एउटा कलाकारको लागि नसुहाउने एक खालको कुख्यात घटना त हो नै। एज अ ह्युमन बिइङ सामान्य मान्छेले पनि यसो गर्नु हुँदैन। त्यसो भयो भने त परिवार भाँडिहाल्छ नि, विकृत भइहाल्छ नि। अर्को कुरो म त अझ कस्तो कट्टरपन्थी मान्यता राख्छु भने समय, परिवेश, अहिलेको हावा बहुत हरामी छ। तपाईँलाई जुनसुकै समय पनि यो यस खालका आवारा तुफानहरूले लतार्न सक्छ। त्यसकारण उखर मौलो हो भने बाथरुममा मनोरञ्जन गर्नुहोस्, जथाभावी नगर्नुहोस्।
सर, यो अहिले ललितपुरको एउटा कृष्ण मन्दिरको घटना छ नि सर, यस विषय चाहिँ के होला सर?
हजुर,
यो कसरी यस्तो यो दुईजना दाजुभाइको अप्रिय घटना घटेको छ, यसमा हजुरको के छ भनाइ?
यो विषयमा कुराकानी गर्दा मेरो त कण्ठ रस अवरुद्ध हुन्छ, अलिकति म भावुक हुन्छु, आँखा पनि रसाउँछ। यस्तो बेला अब मलाई मेरो कालो चस्माले सहयोग गर्छ। आँसु डबडबाएको, आँसु भरिएको आँखा छोप्न मलाई कालो चस्माले मद्दत गर्छ। कठै बरा म अलिकति भावुक र संवेदनशील मान्छे, मैले त्यो पीडा कमसेकम महसुस गर्न नसके पनि, किनभने खुकुरीको चोट अचानकले थाहा पाउँछ। त्यो पीडा छटपटाएका ती दुई दाजुभाइ रक्ताम्य भएर ढलेका, प्राण पखेरु उड्नै लागेका ती दाजुभाइहरू लासमा परिणत हुनु अगाडि कति छटपटियो होलान्, कति पीडा भयो होला, कति वेदना भयो होला, कठै बरा बिचरा। अनि ती अभागी आमा जसले आफ्ना दुई छोराहरूको प्रतीक्षा गरिरहेकी थिइन्, लन्डनमा थिइन्, कतिखेर मेरा फुल जस्ता कोमल मुटुका टुक्रा जस्ता आँखाको नानी जस्ता दुई छोराहरू आउलान्, तिनलाई अङ्गमाल गरौँला, सुमसुमौला, माया बाँडौँला भनेर रातभरि ननिदाएकी, दुई गाँस पनि नखाएकी ती आमाको अवस्था कस्तो भयो होला, रुँदा रुँदै बेहोस भइन् होला। त्यो अभागी बुवा जसले इमाडोलमा आफ्नो छोराको प्रतीक्षा गरिरहेका थिए, फेरि उनको त्यही दुईटा सन्तान, अहिले दुई सन्तान ईश्वरको वरदान भन्छन्। अब ती दुई सन्तानै उनले एकसाथ गुमाउनु पर्दाको पीडा यो कति अचाक्ली होला, I can't imagine. म तपाईँलाई के भन्छु भने यो वास्तवमा एउटा क्रूर राक्षसी घटना हो। त्यो शैतान, त्यो अपराधीले 32 वर्षको सृजन नेम्बाङ र उनको भाइ सम्भवतः सुमित नेम्बाङ, यी दुईजनालाई छुरा रोपी रोपी त्यो जनावरहरू, कुखुरा, बाख्रा आदि इत्यादिलाई छिनाल्ने छुरीले उसले घोपी घोपी हत्या गरेको छ। त्यो अपराधी, त्यो जल्लाद, त्यो क्रूर मान्छे, त्यस्तो मान्छे त नर्क खस्नेछ। सायद हाम्रो कानुन पनि पर्याप्त हुने छैन। अहिलेको मुलुकी ऐन अपराध संहिताले उसलाई हदैसम्म दिने सजाय भनेको आजन्म कैद हो। भनेको मतलब आजन्म कैद ऊ बाँचुन्जेल जेलमा बस्नुपर्छ, त्यसपछि निस्किनु त्यहीँ उसको मृत्यु हुन्छ भनिए पनि उसको घरि स्वास्थ्य अवस्था देखाएर, घरि बुढ्यौली देखाएर भोलि उसलाई चाँडै छोडिन सक्छ। अब अर्को आजीवन कारावास भन्ने हुन्छ, दिनरात गरेर 20 वर्षको सजाय 10, 11, 12 वर्षमा काट्छन्। हो, त्यस्तो यो सजाय अपर्याप्त हुन्छ। यी क्रूर अपराधीहरूको लागि नै मानवता विरोधी राक्षस विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालको रक्त पिपासुको लागि हाम्रो संविधानमा फाँसीको व्यवस्था गर्नुपर्छ। अब हर्क साम्पाङज्यू र नेकपा एमालेका रामबहादुर थापा, बादलजी लगायतका मानवतावादी सांसदहरूले आवाज बुलन्द ढङ्गले पार्लियामेन्टमा उठाउनु पर्यो। म तपाईँलाई के भनिरहेको छु भने आज कहीँ कतै यो घटनालाई, यो नितान्त आपराधिक घटनालाई जातीय कलर दिने कोसिस भएको छ र समुदायको कलर दिने कोसिस भएको छ। हाम्रो एकजना भाइ हुनुहुन्छ, पत्रकार भाइ अभि राई, उहाँले बिहान स्ट्याटस लेख्दा मलाई बडो मार्मिक लाग्यो। अब हेर्नुहोस्, इनिसा विकको हत्याकाण्डमा हामी सबै रोयौँ, हामी भावविह्वल भयौँ, आवाज उठायौँ। अनि सृजन र उनको भाइको विभत्स हत्या हुँदा त्यो हत्यारा चाहिँ शिल्पी समुदाय दलित जातको भएको हुनाले खगेन्द्र सुनुवारको ओठमा ताला लागेको छ, किन बोल्दैनन्? अभि भाइले उठाएको यो प्रश्नमा मेरो जोरदार समर्थन छ, किनभने उनी त मानवतावादी भन्दा ज्यादा जातिवादी रहेछन् नि। त्यहाँ अरू जातको भए उनी जोडतोडले उठाउँथे, अझ ती दुई भाइ दलित भइदिया भए र हत्या गर्ने चाहिँ लिम्बू वा राई भइदिया भए त उनले त यसलाई संयुक्त राष्ट्रसङ्घसम्म पुर्याउँथे होलान्। यसलाई ह्युमन राइट कमिसन ल्याएर, अन्तर्राष्ट्रिय मानवाधिकारवादी ल्याएर यो इन्टरनेसनल क्रिमिनल कोर्टमा लगेर भने पनि यसलाई झुन्डाउनु पर्छ भन्थे होलान्। तर उनी बोलेका छैनन्, किनभने हत्यारा चाहिँ शिल्पी अर्थात् दलित हो भन्ने उनीहरूलाई लागेको छ। त्यही भएर मैले बारम्बार भन्ने गर्छु नि, अपराधी, हत्यारा, बलात्कारी, भ्रष्टाचारी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, भेष हुँदैन, देश हुँदैन। अपराधी भनेको अपराधी हो, उसलाई कडाभन्दा कडा सजाय दिनुपर्छ। आकाश पताल, धुई पताल, यत्र तत्र सर्वत्र, तीन त्रिलोक 14 भुवन जताततैबाट खोजेर भने पनि कडाभन्दा कडा कारवाही गर्नुपर्छ। र यसलाई खबरदार साम्प्रदायिक र जातीय कलर नदिउँ। र यो विभत्स हत्याकाण्ड भगवान् श्रीकृष्णको मन्दिरको पटाङ्गिनीमा भगवान्ले कुनै बलि खोज्नु भएको थिएन। सारा मानव सभ्यता स्तब्ध भयो। मलाई त हजारौँ बिच्छीले टोके जस्तो, राजगोमनले ठुङ्गे जस्तो, हात्तीले कुल्चिए जस्तो, 10,000 फिटको हेलिकप्टरबाट बिना प्यारासुट तल झरे जस्तो पीडा भयो। मलाई लाग्छ यो घटना दुर्दान्त घटना हो, यो राक्षसी घटना हो र अबको आवश्यकता हरेक घटनाले नयाँ नजिर स्थापित गर्छ। यो घटनापछि रासोपाको सरकारमा किञ्चित विवेक छ भने जघन्य अपराधीहरू जस्तो मास किलिङ गर्ने, होइन, अब तपाईँको सामूहिक हत्या गर्ने, गम्भीर अपराधपूर्ण तरिकाले बलात्कारपछि हत्या गर्नेलाई त यो कानुनले आजन्म कैद दिएर पनि हुँदैन, उसलाई ह्याङ्गिङ नै गर्नुपर्छ। टिट फर ट्याट जस्तालाई तस्तै ढेँडालाई निस्तै हुनुपर्छ। र अमेरिका भारतमा पनि गम्भीर क्रूर र खतरनाक अपराधीलाई यस खालको सजाय छ।
दाजु नि ठ्याक्कै भनिराख्दाखेरि अब यो रासपाको जहाँसम्म मलाई लाग्छ पुकार बमजी हुनुहुन्छ माननीयज्यू, उहाँले चाहिँ ठ्याक्कै अब जीबी राई चाहिँ जिउँदो हुनुहुन्छ भने ल्याउँछौँ भन्ने कुरा गर्नुभयो, यसमा के छ हजुरको भनाइ?
हजुर। अब उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय कमिटी सदस्य, उहाँ रासपाको तर्फबाट संसदमा निर्वाचित भएर आउनुभएको सांसद।
हजुर।
धेरै अगाडि मैले उहाँलाई चिन्दा उहाँ चाहिँ यो विवेकशील पार्टीको केन्द्रीय सदस्य हुनुहुन्थ्यो र यो 72को भूकम्पपछिको रेस्क्यु म्यानेजमेन्टमा म पनि जोडतोडले खट्याएको थिएँ। त्यतिखेर यो कुकुर छाप चिन्ह लिएर लड्ने अहिले भगवानको प्यारो भइसक्नुभयो। तत्कालीन विवेकशीलको अध्यक्ष एकजना थापा हुनुहुन्थ्यो, उज्जवल थापा, उहाँसँग भेट्या रहेछु मैले उहाँलाई। पछि उहाँको अनुहार मेरो दिमागमा कुद्यो क्या। उहाँको अभिव्यक्ति अत्यन्तै रहस्यमय छ कि उहाँ जीबी राई अहिले धरतीमा जीवित छैनन् भन्ने विश्वास गर्नुहुन्छ, जीवित भए ल्याउँछौँ भन्नुभएको छ। यसको मतलब जीबी राई समाप्त भए, सिद्ध्याइयो भन्ने कुरा विश्वास गर्छन्। त्यहाँ यो पोडकास्ट गजबकै छ इन्टरभ्यू, मेरो मित्र दाजु राजेन्द्र बानियाजीले रासोपाको फन्डा फुट्छ भनेर तपाईँहरू डराउनु भएको भन्दा होइन, रासोपाको होइन, उनी जीवित छन् भने उनीलाई ल्याउँछौँ। उनको कारणले 2046 पछिका शीर्ष नेताहरू नै समाप्त हुने खतरा हुनाले उनलाई सिद्ध्याइएको हो भन्ने आशय उनले प्रकट गरेका छन्। त्यहाँ बानियाजीले सोध्नुहुन्छ, राजेन्द्र बानियाजीले, त्यसो भए रवि लामिछाने पनि सिद्धिन्छन् भनेर हो भन्दा होइन, त्यस्तो होइन, रविजीलाई केही हुँदैन भनेर ठाडै दिउँसै रात पार्ने गरी सफेद झुट बोल्नु भएको छ। जबकि तपाईँ हामीलाई थाहा छ जीबी राईको कारण सबैभन्दा बढी समस्या कसैलाई पर्छ भने रवि लामिछाने र उनको इर्दगिर्दका सञ्चारकर्मीलाई हो। किनभने जीबी राईसँगै जोडिएर मुद्दा त कि छविलाई छ कि त रविलाई छ। त्यस कारणले गर्दाखेरि कहाँ छन् जीबी राई? आकाश पताल धुई पताल यत्र तत्र सर्वत्र तीन त्रिलोक 14 भुवन, चाहे सातौँ आसमानमाथि हुन् चाहे जमिन मुनि हुन्, हामी धरतीको जुनसुकै कुनाबाट पनि खोजेर इन्टरपोलको रेड कर्नर नोटिस जारी गरेर हातमा हतकडी लगाएर नेपाल ल्याउँछौँ, दुधको दुध पानीको पानी छुट्याउँछौँ, सहकारी पीडितहरूको पैसा निक्षेप हामी फिर्ता गर्छौँ भनेर रवि लामिछाने गृहमन्त्री हुँदा घोक्रो सुक्ने गरी बोले होइन। यसरी पाँच औँला देखाएर पख्नुहोस्, मैले मेरो काउन्टर पार्ट अर्थात् समकक्षी मलेसियन मन्त्रीसँग कुराकानी गरिसकेको छु, गृहमन्त्रीसँग, उनको लोकेसन ट्र्याक भइसक्यो, हामी चाँडै नै इन्टरपोल लगाएर ल्याउँछौँ भने आज वर्षौँ बित्यो। खोइ त कहाँ छन् जीबी राई? स्यालको सिङ हराए जस्तो छन्। घरि उनी नेपालको नेचर हब कम्पनीलाई मोडिफाई गरेर ठुलो बिजनेस इम्पायर खडा गरेर मिलियन अफ डलर्स लगानी गरेर मलेसियामा राजसी ठाटबाटका साथ बसेका छन्। उनको आफ्नै शान छ भनेर मिडिया ट्रायल हुन्छ। घरि त्यहाँ कहाँ हुनु, त्यहाँबाट सिफ्ट भइसके भानुआटु नामक टापु राष्ट्रमा, जहाँ उनी कुनै नवाब जस्तो शौखिन भएर बाँचेका छन्, उनको आफ्नै बिजनेस पार्क छ भन्छन्। अब अहिले कतिले त के पनि हल्ला गर्न भ्यायो भने होइन, उनी त एकान्तवास क्यारेबियन टापु राष्ट्र ट्रिनिडाड एन्ड टोबागो, जुन देशसँग चाहिँ भीएस नेपाल भन्ने लेखकले पनि बिलोङ गर्छन्, आफ्ना नेपाली मूलको भनेर वान्स अपन अ टाइम दाबी गर्थे, एरिया अफ डार्कनेसका लेखक भीएस नेपाल हो। त्यही भीएस नेपालको देश ट्रिनिडाड एन्ड टोबागोमा आनन्दको जीवन व्यतीत गरिरहेका छन्। एकदमै ठुलो जाइन्ट खालको बिजनेस पार्क पनि उनको छ, उनको त त्यहाँ लाभिज लाइफ स्टाइल छ भन्नेहरू पनि छन्। तर जीबी राई यदि काहीँ थिए भने, मलेसियामा थिए भने त्यहाँ लाखौँ नेपाली कसै न कसैले देख्दै होलान्, उनको बिजनेस पार्कको भिडियो खिच्दै होलान्, फोटो ल्याउँथे होलान्। कहाँ छन् त? स्यालको सिङ बेपत्ता भए चाहिँ उनी दुर्लभ भएका छन्। अनि मैले तपाईँलाई भनिहालौँ कि त उनलाई बेपत्ता बनाइया हुनु पर्यो कि त उनलाई सिद्ध्याइया हुनु पर्यो। हुन त यही कुरो दिल्लीराम खनालजीले बोल्दा उहाँले हिरासतको हावा खानु पर्यो र उनले साइबर क्राइममा जरिवाना तिर्नु पर्यो। यही कुरो घुमाएर पुकार बमले भनेका छन्। अब हामीलाई जीबी राईको सास वा लास चाहियो भनेर हर्क साम्पाङले बुलन्द आवाज उठाउँदै हुनुहुन्छ संसदमा। उहाँले लेखेको लेखै गर्नुभएको छ, कहाँ छन् जीबी राई? यो सरकारले सबैलाई पक्राउ पुर्जी जारी गर्छ, तर अरबौँ रुपियाँ घोटालामा जोडिएका जीबी राईलाई कुनै इन्टरपोलको रेड कर्नर नोटिस जारी हुँदैन। अर्को कुरो, मैले समुदायको कुरा गरेको होइन, जीबी राईलाई मैले दुधले नुहाइदिएको पनि होइन, उनलाई 24 क्यारेटको शुद्ध देखाएको पनि होइन। तर जीबी राई त्यो दिनबाट बर्बाद हुन्छन् जुन दिन रवि लामिछानेजीसँगको मित्रताको कारण बहकिएर उनले ल्याउनै नहुने सहकारीको 65 करोड रुपियाँ प्रारम्भमै गोर्खा मिडिया प्रालीमा ल्याउँछन्, जुन नितान्त गैर कानुनी हो। रविजीले 65 त्यहाँ 15% स्विट सेयर लिन्छन्। स्विट सेयर भनेको पसिनाको सेयर, त्यो सिधै सहकारी ठगी हो, स्क्याम हो। पटक पटक गरेर 1 अर्ब जति जब लगानी गर्छन् नि, त्यसको कारण त्यो सहकारी सङ्कटग्रस्त हुन्छ। उनलाई पासपोर्टसहित कसले भगायो? अब अहिले त रोका गरे भनेको छ। त्यसकारण मलाई लाग्छ जीबी राईलाई कसैले समाप्त गरेको छ भने, कसैले सिद्ध्याएको छ भने, जीबी राईको कारण जसको पोलिटिकल करियर समाप्त हुँदै थियो, जो जीबी राईको कारण सिद्धिँदै थियो, जेल पर्नुपर्ने अवस्था थियो, त्यसैले सिद्ध्यायो भनेर किन नभन्ने? बेनिफिट अफ डाउट किन नलिने? अनि अर्को कुरा, यस्ता हावादारी कुरा गर्नुहुन्छ र जीबी राईसँग जोडिएको 46 पछिको कुन शीर्ष नेता छन्? शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, केपी ओली, गगन थापा, को छ त? कोही पनि होइन। यो हावादारी कुरा हो। यस खालको झुटा कुराहरू फैलाएर पब्लिकलाई भ्रमित पनि गर्नु हुँदैन। अनि अर्को कुरो पहिले तपाईँलाई भनौँ कि जीबी राईको यो इतिहास हामीले पहिलाउँदाखेरि हामीले यो पनि भुलेका छैनौँ कि ड्राइभर शम्भुको रहस्यमय मृत्यु कसरी भयो, शालिग्राम पुडासैनीको आत्महत्या कसरी भयो, यी कुराहरूको इतिहास पनि हामीले भुलेका छैनौँ है।
अनि प्रश्न चाहिँ के भने सबैले जीबी राई जीबी राई रवि भन्छ नि त, कसैले पनि मैले नदेखेको नै हुनसक्छ है भिडियोमा। मलाई चाहिँ के लाग्छ भने जीबी राईको चाहिँ कोही आफन्त दाइ भाइ कोही पनि मिडियामा आएको छैन क्या, मैले नदेख्दा, मैले चाहिँ देखाएको छैन। यसमा चाहिँ के हो यो खासमा चाहिँ कोही आफन्त पनि नभएको हो कि जीबी राईको दाइ?
त्यही त, यो त जेम्स बन्डको मुभीको सस्पेन्स थ्रिलर जस्तो भयो के।
त्यही त, सिङ्गो एउटा व्यक्ति मात्र अहिलेसम्म देखिएको छ क्या, जीबी राई जीबी राई भन्छ, काका होला, बाबु होला, मामा होला, उहाँहरूको चाहिँ मिडियामै आएको छैन कि के हो यो?
एक्ज्याक्टली, हो। अब यही कुरो म भन्दैछु, यो चाहिँ सर्लक होम्स भन्ने आर्थर कानन डायलको उपन्यास छ। त्यो उपन्यासका पाना पाना जासुसी कथाले भरिएको छ कि त्यस्तै सस्पेन्स थ्रिलर भयो। कहाँ छन् त जीबी राई? उनको त नाकमुख देखिएन ल अहिले, तर उनको आफन्त इष्टमित्र दाजुभाइ दिदीबहिनीको त आउँछ। उनको एक्स वाइफ अर्थात् पूर्व पत्नी, डिभोर्सी पत्नीको चाहिँ मैले हेरेको थिएँ। अब उनको रङ्गिन मिजाज छ, कतिवटा गर्लफ्रेन्ड बनाए, कति गर्लफ्रेन्डको नाउँमा भारी भरकम सम्पत्ति जोडिदिए, कार कतिलाई गिफ्ट दिए, कतिलाई बङ्गला गिफ्ट दिए, कति पैसा फजुल खर्च गरे, यसको कुनै हिसाबै छैन। अब अहिले मैले तपाईँलाई भनिहालेँ, यो सरकारले मूल ढोकाबाट पसेर सहकारी समस्या समाधान गर्नुपर्छ। सहकारी पीडितहरूलाई 100 दिनभित्र बचत फिर्ता गर्छौँ भनेको छ। मेरो अस्तिको जन्मदिनमा मलाई एक खालको, म चाहिँ त्यसलाई ब्याड उपहार भन्छु, मलाई चाहिँ खराब उपहार आयो बालेन सरकार। ठ्याक्कै चैत 13 गते उहाँले राज्यरोहण गर्नुभयो। उहाँले प्रधानमन्त्री पदमा शपथभन्दा ज्यादा राज्यरोहण गरे जस्तो देखिन्थ्यो। अबको वैशाख 1 गते, वैशाख 13 गते त उहाँको एक महिना पनि हुन्छ। यो बिचमा आफ्नो श्रम मन्त्रीलाई भ्रष्ट करार गर्दै उहाँले हटाइ पनि सक्नुभयो। मैले भन्न खोजेको कुरा, अब 100 दिन भन्ने दिनहरू पनि एकदम कम हुँदै गए। अब सहकारी पीडितको कुल 1 खर्ब 35 अर्बको जुन पीडितहरूको रकम छ, त्यो 100 दिनभित्र हामी भुक्तानी दिन्छौँ भनेर भन्नुभएको छ। खोइ पहल त केही पनि गरे देखिएन।
पार्टी सभापतिले
100 दिनभित्र भुक्तानी दिनको लागि खबरदार, हामीले आफ्नो विन्स्टन चर्चिलको भाषा सापटिएर भन्छु, हामीले रगत पसिना आँसु बगाएर तिरेको करबाट त्यसको खरबौँ रुपियाँ त्यहाँ सहकारी पीडितलाई दिने होइन, त्यो विकासमा लगाउनुहोस्। 1 रुपियाँ पनि हाम्रो कर तलमाथि गर्न पाइँदैन। अनि अर्को चोर बाटो पनि नअपनाउनुहोस्। यसै त ब्याङ्क तथा वित्तीय संस्थाको नियमन गर्न बनेको कानुन माफियाले 20 वर्षसम्म ट्रान्जिसन नभएको कुनै पनि अकाउन्टलाई उसले राष्ट्र ब्याङ्क मार्फत आफ्नो प्रयोजनको निम्ति तान्न सक्छ अकाउन्टमा रहेको रुपियाँ भनेको छ। त्यो पनि जनताप्रतिको घात हो, किनभने तपाईँले जुन अकाउन्ट खोल्नुहुन्छ नि ब्याङ्कमा, कागज दिएरै खोल्नुहुन्छ नागरिकता सागरिकता, त्यो भइसकेपछि तपाईँको लाइफ टाइम रहनुपर्छ। तपाईँ रहनु भएन भने तपाईँको छोरा, तपाईँको छोरापछि नाति पनाति खनाति जनाति सबैको हक लाग्छ त्यसमा। भन्ने बित्तिकै एकचोटि खोलेको खाता अनन्तकालसम्म रहनुपर्छ भन्ने मान्यता हामी लिन्छौँ। तर ब्याङ्क तथा वित्तीय संस्था नियमन गर्ने ऐनले भने बमोजिम 20 वर्षसम्म फ्रिज भएको बचत चल्ती वा मुद्दती खातालाई सरकारले 35 दिने सूचनाको आधारमा पनि कोही दाबी गर्न आएन भने स्वतः त्यसमा भएको रकमलाई राष्ट्र ब्याङ्कले तानेर सरकारी प्रयोजनको लागि खर्च गर्न सक्छ भनिए पनि त्यो पनि विभेदकारी छ। तर स्वर्णिम वाग्ले अर्थमन्त्री बन्ने बित्तिकै बालेन सरकारले पब्लिकको आँखामा छारो हाल्ने गरी एउटा धूर्त बाटो अप्नाउन खोजे जस्तो लाग्यो। त्यो चाहिँ के हो भने यदि तपाईँले 10 वर्षसम्म ब्याङ्क खाता चलाउनु भएको छैन भने तपाईँलाई त्यो गोर्खापत्रमा 35 दिने सूचना निक्लिया थाहा पनि हुँदैन, अनि त्यो पैसा चाहिँ उसले 35 दिने सूचनाको नाटक गरेर तानेर लिन सक्छ। यो भनेको चाहिँ के रहेछ भने सहकारी पीडितको जुन 100 दिनभित्र बचत फिर्ता गर्ने भनेको छ, करिब करिब 2 खर्ब त्यस्तो रकम रहेछ, त्यही तानेर चाहिँ फिर्ता दिन खोजेको जस्तो देखियो। खबरदार, तपाईँहरूले त्यो नगर्नुहोस्, त्यो चाहिँ फाइनेन्सियल क्राइम हो, त्यो फाइनेन्सियल फ्रड हो। मैले यो किन भनिरहेको छु भने दिनुहोस् त्यो रकम, मजाले दिनुहोस्, तर सहकारी ठगहरू जति पनि छन् नि, जसलाई ट्याग लगाएको छ नि, चाहे लाली गुराँस भनौँ, चाहे शिखर सहकारी भनौँ, चाहे जीबी राईका सहकारीहरू भनौँ, ती तमाम सहकारी ठगहरू, इच्छाराज तामाङको सहकारी भनौँ, यी सबैको सम्पत्ति हिसाब किताब गर्दा 5 खर्ब जति हुन आउँदो रहेछ।
गोर्खा
यिनीहरूलाई हामीले बरु बाहिर निकालौँ, आवश्यक कानुनी कारवाही थाल्न। यिनीहरूलाई भित्र थुनेर भन्दा बाहिर थुनेर यदि सहकारी पीडितहरूको पैसा असुल उपर हुन्छ भने यिनीहरूलाई बाहिर निकालौँ। बाहिर निकालिसकेपछि हामीले 3 महिने यिनीहरूको सम्पत्ति लिलाम सम्बन्धी सूचना दियौँ। त्यो बिचमा यिनीहरूले तिर्नुपर्ने सहकारीमा गोलमाल गरेर पैसा तिर्छन् भने it's okay, होइन भने यिनीहरूको घर घरानाबाट असुल उपर गरौँ र सहकारी पीडितलाई दिउँ। खोइ त ठोस कार्ययोजना छैन, खालि जीबी राईको विषयमा पोलिटिक्स भइरहेछ। अब जीबी राई कहाँ हराए, कहाँ बेपत्ता भए? एलियन हुन्, आकाशमाथि उडे, जमिन मुनि गए, चन्द्रमामा लुके, के हो त?
सिङ्गो मिडियादेखि लिएर सबै जीबी राईको मात्र पछि।
अनि
जस्तै अहिले अनि अब दाजु होइन, रामबहादुर थापाले चाहिँ हाम्रो अब एमालेका संसदीय दलको नेता भइसकेपछि चाहिँ माओवादीको कब्जामा पर्यो भन्ने पनि हल्ला सुनिन्छ त, के हो तपाईँ अब एमालेको नेता हुनुहुन्थ्यो
होइन, अब हामीले कहिल्यै नेपाली भएर सोच्न सकेनौँ है। व्यक्ति व्यक्तिलाई कहिले पार्टीमा विभाजित गऱ्यौँ, कहिले गुटमा विभाजित गऱ्यौँ। ए बाबा, रामबहादुर थापाजीले उठाएका मुद्दाहरू जेन्युन छन् कि छैनन्? नेकपा एमालेको उहाँ कार्यवाहक अध्यक्ष हुनुहुन्थ्यो, अब त केपी शर्मा ओलीज्यू छुटेर आउनुभयो, उहाँ उपाध्यक्ष नै हुनुहुन्छ र संसदीय दलको नेता पनि हुनुभयो। उहाँले पार्टीको लाइन अनुसार लिखत पढ्नुभयो भन्ने कुरा आयो, पछि सचिवालयले कन्डेम पनि गर्यो, खण्डन गर्यो। खैर, म तपाईँलाई के भन्छु भने कसैको केही ब्याकग्राउन्ड हुनसक्छ। तपाईँ सञ्चारकर्मी बन्नु अगाडि के हुनुहुन्थ्यो? डाक्टर, इन्जिनियर, प्रहरी, सेना, अगेरा बगेरा, प्रोफेसर जे पनि हुन सक्नुहुन्छ, सिङ्गर हुन सक्नुहुन्छ, आर्टिस्ट हुन सक्नुहुन्छ। सवाल तपाईँ यहाँ आइसकेपछि तपाईँले त्यो जहाँ जहाँ हुनुहुन्थ्यो त्यो कुरोको रिफ्लेक्सन यहाँ पर्न दिनु भएन, कुरा त्यति मात्रै हो। हो, कुनै समय उहाँ युद्धमा सामेल भएको माओवादीको कमान्डर हुनुहुन्थ्यो, अहिले युद्ध छैन, उहाँले कुनै युद्ध मोर्चा कन्फ्रन्टेसनको फ्रन्ट खोल्नु भएको छैन। त्यसकारण बादलजीको मैले नजिकबाट उहाँलाई जनयुद्धकालदेखि नै बुझ्दछु, म पनि पुरानो क्याडर्स हो। उहाँमा देशप्रतिको भक्तिभाव छ, राष्ट्रवादी हो, इमान्दार हो, पोलिटिकल करियर बनाएर आएको व्यक्ति हो, पढेलेखेको व्यक्ति हो र अन्डर रेटेड व्यक्ति पनि हो। र उहाँ अलिक कम बाचाल हुनुहुन्छ, वा बोल्नुहुन्न, चुपचाप मौन रहेर काम गर्न रुचाउनुहुन्छ। उहाँलाई यो प्रचार, यो सजधज, यो चकाचौध मन पर्दैन। तपाईँले याद दिलाउँ, म मेरो घर अहिले जहाँ छ त्यहाँबाट ठिक केही मिटर उता उहाँको बसाइ छ।
त्यतिखेर उहाँको छोरा प्रतीक थापा पक्राउ पर्नु भएको थिएन। म हमेसा मर्निङ वाक गर्दा उहाँ कहाँ यसो चिया खान पस्थेँ, घन्टौँ कुराकानी हुन्थ्यो। 33 दलीय आन्दोलनमा हुँदा उहाँ वैद्य समूहमा हुनुहुन्थ्यो, सेकेन्ड इन कमान्ड हुनुहुन्थ्यो। युद्धकालमा त बादलजी तिलस्मी पात्र हुनुहुन्थ्यो, अलौकिक दिव्य मानव हुनुहुन्थ्यो। त्यसकारण म भन्छु कसैको पनि देवत्वकरण पनि नगरौँ, राक्षसीकरण पनि नगरौँ। म तपाईँलाई अलिकति फ्ल्यासब्याकतिर लान्छु, बिङ नोस्टाल्जिक फ्ल्यासब्याकमा जान्छु। म स्टेफेन हकिङ्सले परिकल्पना गरेको टाइम मेसिनमा बसेर म 60को दशकमा फर्किन्छु, जतिखेर डाक्टर बाबुराम भट्टराई, त्यो ल्याचे क्याप भन्छु म त्यसलाई, यस्तो ल्याच्याक्क परेको क्याप र अहिले पनि रेयर भिडियो फुटेजमा फोटोहरू भेटिन्छ, गुगलमा गएर खोज्नुभयो भने। उनी वार्तामा आउँदा उनलाई भगवान् सरह मान्थे, जहाँ टेक्थे त्यहाँ मानिसले मन्दिर बनाउन खोज्थे। अहिले रवि बालेनजीको त केही पनि क्रेज छैन उहाँको तुलनामा। तपाईँहरू त अलि सानै हुनुहुन्थ्यो होला, रिमरिम याद होला। हामी त एडल्ट थियौँ, हामी राजनीतिमै थियौँ। एकजना मान्छे गुवा गुवा रहे, किन रुनुभयो भनेर सोधेँ। यो हात डाक्टर बाबुरामसँग मिलाएको हात हो कमरेड, म अब एक महिना धुन्न भन्थे। मैले भने दुर्भाग्यवश तपाईँको त्यो हात दाहिने परेछ, अब खाना खाँदा त धुनु पऱ्यो भने चम्चा प्रयोग गर्न थालेछन्, हात धुनु पर्ला भनेर। त्यस्तो इम्प्रेसन थियो। अरे बाफरे, प्रचण्ड त झन् नेपाली माओ सेतुङ भनेर मानिन्थे। रोल्पाको पछि कालान्तरमा विप्लव माओवादीको क्याडर भएका एक मित्र हुनुहुन्थ्यो माओवादी जनयुद्धमा। उहाँ यति सोझो हुनुहुन्थ्यो कि उहाँहरूको टिम चौकी हान्न गएको, स्वास्थ्य चौकी हानेर फर्किएछ। भएछ के भने चौकी भनेर हेरेको, अब सोझा सिधा मगर उहाँ होइन, त्यहाँ स्वास्थ्य भन्ने चाहिँ खुइलिएछ कि इनामेल पेन्टमा, चौकी मात्रै देख्नु भएछ, भरे एक्सन गर्दा त केही पनि छैन। त्यस्तो अवस्था। मतलब उहाँले चाहिँ प्रचण्डलाई भेट्नुभयो, उहाँ झन्डै बेहोस हुनुभएछ। उहाँलाई त माओ सेतुङ वा लेनिन भेटे जस्तो लाग्यो अरे। आज त्यही व्यक्ति चाहिँ प्रचण्डलाई घृणा गर्छन्। यो समय सबभन्दा बलियो रहेछ। कुनै समय भगवान् देवाधिदेव महादेव हुन्, प्रचण्ड क्रान्ति विश्व क्रान्तिका नायक हुन् भन्नेहरू पछि गद्दार बन्न थाले। डाक्टर बाबुराम भट्टराईलाई भेट्दा गुवा गुवा रुनेहरू त्यही त्यो एक महिना हात नमिलाउने र अस्ति मैले भेटेको थिएँ, के अरे एक महिना हात नधुने जसले बाबुरामसँग हात मिलाए, तिनले अलौकिक दिव्य मानव महामानव भेटे सरहको इम्प्रेसन उनमा थियो। ए त्यो बाबुराम भन्ने कामै लाग्दैन, खतम रहेछ, राष्ट्रघाती, यत्रो सङ्घीयता लदायो उनको भाषामा, देशलाई कमजोर बनायो, विदेशी दलाली गर्छ भनेर तिनै मान्छेले भन्दा म छक्कै परेँ कि। भन्नाले कुरा के छ भने कुनै पनि काजी केही समयपछि पाजी हुनसक्छ। आज पाजी भनेर अन्डर रेटेड मानिएका मान्छेलाई काजी मानेर ढोकभेट गर्नुपर्ने, नमस्कार गर्नुपर्ने, सलाम गर्नुपर्ने दिन आउन सक्छ। त्यसकारण बादलजीको पनि त्यही हो। कुनै समय उहाँको अचाक्ली देवत्वकरण भयो, अहिले राक्षसीकरण गर्दैछन्। तर जेन्युन कुरा के भने तपाईँले मान्छेलाई मान्छेको रूपमा हेर्नुपर्छ, एक्जाजरेसन गर्नु हुँदैन।
अहिले अब रविजी बालेनजीलाई पनि भगवन्तै गराउँछ नि त मिडियामा त।
पछि तिनै मान्छेले घृणा गर्छन्। तपाईँ भन्नु न, हर प्रेमीले आफ्नो प्रेमिकालाई ऐश्वर्या रायभन्दा ब्युटिफुल देख्छ। अरे बाफरे, स्वर्गको अप्सरा मेनका वा उर्वशी यही धरतीमा टप्किन् मेरै लागि भनेर ऊ मन्त्रमुग्ध हुन्छ। तर त्यही श्रीमतीसँग भविष्यमा उसले डिभोर्स गर्दै गर्दा घनघोर घृणा गर्छ। जीपी तिमल्सिना र उषाकै कुरा हेरौँ, अरे बाफरे, त्यो परेवा जोडी, त्यो मलेवा जोडी, चुम्मा चाटी, एक क्षण पनि छुट्टिन नसक्ने, 5 मिनट एकअर्काको फोन र म्यासेज आएन भने ठहरै हुने, अझ मोबाइल नै फुटाइदिने होइन ढिलो आयो भने।
दाइले बोलिराख्दा नि
त्यो खालको सम्बन्ध भएको जोडी आज एकै अर्कालाई थुनाउनेमा पुग्यो। जीपीजी त भोकल हुनुहुन्न, उषाजीले त थुनाउनु भयो। भन्नाले यो के हो त धरतीमा? यो एक्सट्रिमिजम केही हुन्छ? तपाईँले त्यही भएर सन्तुलन हुनुपर्छ। लेनिनले उहिले भन्नुभएको थियो कि वामपन्थी उग्रवाद समयक्रममा दक्षिणपन्थी आतङ्कवादमा फेरिन सक्छ। अर्थात् एउटा उग्रताको अन्त्य अर्को उग्रतामा नहोस्, हामी यही कामना गरौँ।
त्यही त अहिले चाहिँ के भन्छ भने मैले कता कमेन्टमा देखिरहेको थिएँ, रवि र बालेन चाहिँ बाबुराम र प्रचण्डको नयाँ भर्सन भन्छ दाइले होइन?
हजुर, It may possible हुनसक्छ, तर वैचारिक र बौद्धिक हिसाबले त हुँदै होइन, उहाँहरूको तुलना हुँदैन। तर कार्यशैलीको हिसाबले चाहिँ अब चाउरे पिरती अचाक्ली छ, चुम्मा चाटी छ।
जुन घृणित प्राय उमा चाहिँ जस्तो तपाईँले भने आइडियोलोजीमा त हुँदैन जस्तो होला होइन, हजुरको कुरासम्म मैले चाहिँ भने चाहिँ मान्छेले जुन अहिले जुन अब 65-66तिर होला जुन हाम्रो प्रचण्डको क्रेज थियो नि, त्यो हेरेर त अब बालेनको क्रेज खासै केही होइन होला मान्छेको सुन्दा है। मैले चाहिँ हुन त मैले त भोग्न त पाएन, तर दाइ के हो भने मान्छेले चाहिँ के भन्छ अरे रबि र बालेनलाई जसरी प्रचण्ड र बाबुरामलाई अहिले मान्छेले जसरी हेट गर्छ नि, भोलि रबि र बालेनलाई पनि त्यसले त्यो अवस्थामा आउन सक्छ भन्छन् मान्छेले।
त्यो आउन सक्छ, त्यो हुन सक्छ। किनभने कसैमाथि तपाईँले ओभर एक्सपेक्टेसन गर्नुहुन्छ र त्यो उसले डिजर्भ गर्न सक्दैन भने, मानौ न कुनै टपोरी टाइपको हिरो आयो, हेर्दा राजेश हमाल जतिकै ह्यान्डसम, अब तपाईँको एक्सपेक्टेसन के हुन्छ भने राजेश हमाल बुढो भए अब उनी त्यो अवतारमा आउन सक्दैन, अथवा राजेश हमाल इन्डियामा अमिताभ बच्चन वा Shahrukh Khan, Tom Cruise, Leonardo DiCaprio हलिउडमा हो, त्यो स्तरको व्यक्तित्वको रूपमा त्यसलाई तुलना गर्नु हो होइन। दीपक तिजौरीले पनि अक्षय कुमार र अजय देवगन फ्लप गर्छ भनेर भनेकै हो नि। कालान्तरमा दीपक तिजौरी साइड हिरोमा खुम्चिए। भन्नाले कुनै पनि टपोरी टाइपको कलाकार आएर कहिलेकाहीँ भयानक इम्प्रेसन दियो भन्दैमा त्यो महानायक हुन्छ भनेर परिकल्पना गर्नु चाहिँ हाम्रो मानसिक पिछडापनको परिचय हो। म तपाईँलाई के भन्छु भने कसैप्रति ओभर एक्सपेक्टेसन राख्नु भने अन्तत निराश हुनु हो क्या। बरु तपाईँले त्यति नै एक्सपेक्टेसन राख्नुहोस् जति फुलफिल हुनसक्छ, तपाईँ निराश हुनुपर्ने छैन क्या। तपाईँले जस्तो एकछिनको लागि अहिलेका टिनेजर भाइ बहिनीहरूको लागि यो मोटिभेसनल टिप्स हुनसक्छ। तपाईँले आफ्नो हुनेवाला श्रीमती वा गर्लफ्रेन्डलाई, अहिलेको गर्लफ्रेन्ड भविष्यको हुनेवाला श्रीमती अथवा श्रीमती नहुन सक्छिन्, अहिलेको लागि गर्लफ्रेन्डलाई तपाईँले एन्जेलिना जोली, ऐश्वर्या राय, कटरिना क्याफभन्दा सुन्दर नदेख्नुहोस्। छिन् भने सुन्दरै देख्नुहोस्, किनभने ऐश्वर्याभन्दा पनि राम्री केटी हुन्छन्। गुण पनि हेर्नुहोस्, उसमा सर्वगुण पनि हेर्नुहोस् होइन। 32 लक्षण हुँदैन सबैमा। त्योभन्दा राम्री छन् भने राम्री भन्नुहोस्, त्यत्तिकै राम्री छन् भने त्यत्तिकै राम्री छन् भन्नुहोस्, त्योभन्दा कम राम्री भए त्यही रूपमा स्वीकार्नुहोस्। अब आज चाहिँ कटरिना, ऐश्वर्या, एन्जेलिना जोली ठान्ने, भोलि चाहिँ केही न काम कि नखर मौली भनेर हिंसा प्रयोग गर्नु हो भने त्यहाँ व्यभिचार र अत्याचार हुन्छ। अनि तपाईँले भेटेको कुनै पनि पुरुष बोयफ्रेन्डलाई तपाईँले सलमान, शाहरुख, राजेश हमाल, टम क्रुजभन्दा ह्यान्डसम नदेख्नुहोस्। छ भने देख्नुहोस्, तर छैन भने जे हो त्यही रूपमा एक्सेप्ट गर्नुहोस्। बरु यस्तो होस् कि तपाईँले एक्सपेक्टेसन गरे भन्दा राम्रो नतिजा उसले दिन सकोस्, त्यो राम्रो हुन्छ। अति सर्वत्र वर्जयते भन्छ नि, अति भयो भने खति पनि हुन्छ। त्यसकारण हाम्रो सबभन्दा ठुलो समस्या के छ भने हामी आवश्यकभन्दा ज्यादा इमोसनल भयौँ। मान्छेले मान्छेको महत्त्वलाई मान्छेको तहमा बुझ्नुपर्छ, देवताको तहमा होइन। हुन त मान्छे देवतै जस्तो पनि बन्दो रहेछ। महाकवि लक्ष्मीप्रसाद देवकोटाले भन्नुहुन्थ्यो नि, आफूलाई सर्वस्व लुटाएर बाँच्नु पो सही रूपमा बाँच्नु। अर्थात् एउटा मैन्टल मैनबत्ती जस्तै आफूलाई जलाएर अरूलाई प्रकाश छर्छ, त्यो टाइपको देवता तुल्य मान्छे आफूलाई रित्याएर अरूलाई भर्ने मान्छे पनि हुन्छ। अर्को मान्छे जस्तो मान्छे अलिकति स्वार्थ हुन्छ, अलिकति लाज हुन्छ, तर ऊ धेरै ज्यादती पनि गर्दैन र धेरै महान पनि हुँदैन। त्यो चाहिँ कमजोरी सहितको मान्छे जस्तै मान्छे प्राय पृथ्वीमा त्यस्तै मान्छे भेटिन्छन्। अर्को जल्लाद, शैतान, सिरियल बिकिनी किलर, चार्ल्स शोभराजलाई बिर्साउने, विलियम सेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र, परपीडक पात्र, अर्काको रगत खान पल्किएको भ्याम्पायर जस्तो राक्षस पनि हुन्छन् मान्छे। तर मान्छेले मान्छेलाई मान्छेको रूपमा व्यवहार गर्नु नै सबभन्दा उचित हुन्छ।
दाजु नि के अरे अब हजुरहरूको पार्टी अध्यक्ष रिहाई हुनुभयो होइन, फेरि पनि पक्रिन्छन् भन्ने कुरा छ, के हो, कसरी हो?
हजुर। अब यस्तो के, कुनै पनि व्यक्तिलाई झुटो अभियोग लगाएर पनि जतिखेर नि पक्रिन सकिन्छ, अथवा अभियोग पुष्टि गरेर पनि पक्रिन सकिन्छ। अब राज्य बक्री भयो, राज्य नै पूर्वाग्रही भयो भने तपाईँको के लाग्छ र? तर तपाईँले पक्रिएर त्यतिन्जेलसम्म राख्न सक्नुहुन्छ जतिन्जेल तपाईँको बुत्ताले भ्याउँछ। किनभने यो देशको संविधान त मरिसकेका छैन होला, त्यो डेड भइसकेका छैन। किनभने अहिले पनि राज्य होला, त्यो कुरा भङ्ग भएको होला, सेपरेसन अफ पावरको विधिबाटै चल्छ। मोन्टेस्क्यूले एउटा सिद्धान्त प्रतिपादन गरेका छन्, शक्ति पृथकीकरणको सिद्धान्त, सेपरेसन अफ पावर।
त्यसपछि के छ भने लेजिस्लेचर पार्लियामेन्ट अर्थात् व्यवस्थापिका संसद, अनि एक्जिक्युटिभ अर्थात् कार्यपालिका, मन्त्री परिषद, सरकारी अङ्गहरू, अर्को जुडिसियरी अर्थात् न्यायपालिका। त्यसको आफ्नो अटोनोमस स्वतन्त्र स्वायत्त भूमिका छ। एकले अर्कामाथि दखलन्दाजी गर्न पाउँदैन। नेपालमा चाहिँ बेला बेलामा हस्तक्षेपको अन्नेसेसरी मेनिपुलेसन, इन्टरफेयरको कुरा आउँछ, त्यो हुनु हुँदैन र कानुनी रूपमा त्यो वैध छैन। अब उहाँहरूले आफै बोक्सी आफै झाँक्रीको नीति अप्नाएर अब हतार हतार मानौ यो त अनिल कपुरको नायक फिल्मको एक दिने मुख्यमन्त्री जस्तो अभिनय गरेर छिटोभन्दा छिटो जेनजी मुभमेन्टको मर्म र भावना अनुसार भनेर हतार हतार उहाँहरूले अदालतको अनुमति नलिकन पक्राउ पुर्जी थप्याउनु भयो। मैले बारम्बार भनेको छु, हाम्रो कानुनी बाटो असाध्यै कच्चा छ, त्यसलाई ग्राभेल पनि गरेका छैन, त्यो साह्रै गोरेटो टाइपको छ। अब तपाईँ चाहिँ त्यहाँ 120 किलोमिटरको गतिमा थोत्रो सरकारी गाडी चलाउँदै हुनुहुन्छ। कानुनको बाटो बडा कच्चा छ, क्लच, एक्सिलेटर, ब्रेक सबै चेक जाँच भएको छैन। निश्चित छ त्यो ब्रेक फेल हुनसक्छ या दुर्घटना हुनसक्छ। तीव्र गति, बुलेट ट्रेनको गतिमा जान त बुलेट ट्रेनकै बाटो चाहियो नि त। त्यस कारणले गर्दाखेरि सरकार काशी जान खोज्छ तर कुत्तीको बाटो हिँडिरहेछ, काशी पुगिँदैन, कुत्ती नै पुगिन्छ। त्यसैले केपी शर्मा ओलीज्यूले एज अ प्राइम मिनिस्टर के रिटर्न आदेश दिनुभएको थियो त्यहाँ गोली हान्न, अनि एकदम सोझो मिजाजको कर्तव्यनिष्ठ इमान्दार Central Investigation Bureau of Police अर्थात् सिआइबी प्रमुख हुँदै मैले त्यतिखेर भेटेका पनि थिएँ एज अ एआइजी, आइजी बन्ने सौभाग्य प्राप्त गर्नुभएका, कुनै समय द्वन्द्वमा को मारमा पर्नुभएको इन्सपेक्टर हुँदा त्यस्तो कर्तव्यनिष्ठ साँचो बोल्ने आइजिपी चन्द्र कुबेर खापुङ र रमेश लेखक, यी तिनजना मान्छे अब त्यो घानमा सिडिओ, तत्कालीन काठमाडौँको प्रमुख जिल्ला अधिकारी सिडिओ छवि रिजाल, गृह सचिव गोकर्णमणि दुवाडी, मुख्य सचिव एकनारायण अर्यालसहित केही एक दर्जन जति मान्छेलाई कानुनी कारवाही गराएर जेनजीहरूको जलिरहेको आत्मामा दुई लोटा पानी खनाउने उहाँको प्रयत्न थियो। उहाँहरूको होला, म त्यो इमोसनल मुभलाई बुझ्छु, उहाँहरूको पनि व्यवस्था होला, बाध्यता होला, हामी गरे जस्तो गर्छौँ भन्ने होला, त्यो नाटक होला। तर आज अदालतले के भनिदियो, भाइ केटाहरूले हतार गर्यौ, हतार हतार पक्राउ पुर्जी थम्यायो, तिमीहरू अदालत होइन। खोइ त तिमीहरूले अहिलेसम्मको अनुसन्धानले उहाँहरूले ज्यान मार्ने कसुर गरेको केही तथ्य र प्रमाण ल्याउन सक्यौ छैन। किनभने प्रधानमन्त्रीको आदेश त लिखितमा हुन्छ या त फोनबाट आदेश दिएको हुनु पर्यो। काठमाडौँको प्रमुख जिल्ला अधिकारी छवि रिजालले गोली आवश्यक पर्दा घुँडामुनि हान्नु, त्यो पनि रबरको भनेर आदेश दिनुभएको देखिन्छ। मेटलको गोली, धातुको गोली टाउकोमा हान्ने आदेश कहीँबाट पुष्टि हुँदैन। हुन त इन्डियन पोडकास्टमा खानजीले स्पष्ट रूपमा प्रहरीको वर्दी दुरुपयोग गरेर जल्लादहरूले गोली प्रहार गरे भन्ने कुरा आएको छ। आज भर्खर सिंहदरबार जलाउन हिँडेको एकजना रासोपाको भाइको टिकट पाएर झन्डै झन्डै चुनाव जितिसकेका थोरै मात्रै हारेका एकजना भाइको भिडियो आएको छ। सिंहदरबार अगाडि नै बसेर जुल्फी हल्लाउँदै we did it भनेर उनले गर्व गरेका छन्। भन्नाले मैले भन्न खोजेको कुरा के हो भने, मानौ तपाईँलाई म भन्छु, सब घटनाको जिम्मेवारी लिने हो भने त्यो दुई नेपाल आमाका होनहार सन्तानहरू सुमित नेम्बाङ र उनको दाजु सृजन नेम्बाङको हत्या बापत बालेन शाहजी र सुदन गुरुङले राजीनामा दिनु पर्ला नि। उनीहरूकै कार्यकाल, उनीहरूकै बेलामा हत्या भएको छ, त्यो रोक्न नसक्नु उनीहरूको पनि त ब्लन्डर होला नि, नजिकै प्रहरी पोस्ट थियो होला। यस्तो कुतर्क गरेर हुन्छ। भोलि यस्तो हुने हुनामी नहोस्, राजनीतिक हिंसा नै भइदियो भने त्यसको जिम्मेवारी सम्पूर्ण लिन सक्नुहुन्छ। हो, नैतिक कुरा हुनसक्छ, त्यसमा गर्ने पश्चातापको तहहरू हुनसक्छ, उहाँहरूको स्वभाव अलिकति अरब होला केपी शर्मा ओलीज्यू र रमेश लेखक, तर अदालतले उहाँहरूको यो कच्चा कामलाई सदर गरेन। बरु बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई नगर्ने र त्यसलाई खारेज गर्ने काम गरौँ र उल्टै अदालतबाट परमादेश आयो अब म्याद नथप्नु भनेर। होइन, गिरफ्तार त अब अरू अरू विषय लगाएर झुट्टा मुद्दा वा अरू मुद्दा लगाएर गर्न सक्छ, तर गिरफ्तार गर्नु बहादुरी होइन। तर तथ्य र प्रमाणसहित अदालतमा परिपक्व मुद्दा लानु चाहिँ ठुलो कुरा हो।
अब कतिपय मान्छेले चाहिँ भन्छ कि यो
अब केपी शर्मा ओलीज्यूले फेरि जिन्दगीमा उहाँको स्वभावजन्य कुराहरू आफ्नो छ, पूर्वाग्रह राख्नु होला कसैप्रति, उहाँ अरब हुनुहोला, जिद्दी हुनुहोला, उहाँले भयङ्कर ठुला राष्ट्रवादी गल्तीहरू गर्नुभयो क्या। कालापानी लिपुलेख लिम्पियाधुरा समेटिएको महान नक्सा जारी गर्ने नहुने गरिदिनु भयो। त्यसको कारण इन्डो वेस्ट पश्चिमा र भारत शक्ति आगो भएर उहाँलाई सिद्ध्याउन लाग्यो। अनि मिलेनियम च्यालेन्ज कर्पोरेसन इसारा गरेर महरालाई होल्ड गर्न लगाउनु भयो।
मिलियनमा म आउँछु दाइ,
म आउँछु तपाईँलाई भन्छु, त्यो एमसिसी जो इन्डो पेसिफिक स्ट्रेटेजीसँग जोडिएको छ, बडो चाणक्य बुद्धिका साथ भोकल नभइकन मुखले चाहिँ एमसिसी ठिकै हो भने जस्तो गरेर राष्ट्रवादी स्वभावका कृष्णबहादुर महरालाई प्रयोग गरेर टेबल हुन दिनु भएन। पछि कृष्णबहादुर महरालाई रोशनी काण्ड लगाएर समाप्त पारियो। सम्भवतः कृष्णबहादुर महराले भुल गरेका थियो होला, अलि पैसा खायो होलान्, भ्रष्टाचार पनि थोरै तिनो गरे होलान्, तर अहिले जुन उनलाई करोडौँको बात लगाएर क्रापझ्याप बनाइएको छ नि, त्यसको पछाडि उहाँले सभामुख हुँदा त्यतिखेर चीनसँग मैत्री सम्बन्ध बनाएको र एमसिसी टेबल हुन नदिएको कारण पनि हुनुपर्छ। र अर्को कुरो, केपी शर्मा ओलीज्यूले आफू मात्रै एसपिपीलाई सदर नगर्ने पक्षमा हुनु भएन कि त्यो पास गर्नुपर्छ भनेर हडबडिएका शेरबहादुर देउवा र गगन थापालाई सबै ट्र्याकमा लिनुभयो र एसपिपी क्यान्सल गर्नुभयो। र स्टेट पार्टनरसिप प्रोग्राम म आउँछु, 2079 साल असार 6 गते पार्लियामेन्ट्री स्टेट पार्टनरसिप प्रोग्राम जो मार्फत नेपालमा सेना छिर्ने एउटा बाटो बन्थ्यो, त्यसलाई रिजेक्ट गरिसकेपछि 2079 साल असार 7 गते रासोपा जन्मिएको छ।
एसपीमा अहिले आउला डिटेल।
अनि अर्को उहाँले गरेको भुल भनेको trans Himalayan multi dimensional connectivity नेटवर्कको नेपाललाई हिस्सा बनाउनु भयो। Belt and road initiative BRI अन्तर्गत नेपालमा अरबौँ खरबौँ अनुदान आउने बाटो खोलिदिनु भयो। एमसिसी कार्यान्वयन गर्नु भएन। यिनै भुल गरेको कारण केपी ओलीलाई यो सजाय मिल्यो।
भनेपछि कतिपय मान्छेले भन्छ प्रतिशोध नै हो यो, अहिलेको सरकार चाहिँ कसैले स्क्रिप्ट लेखिदिइरहेको थियो, उनीहरूले आएर एउटा रोल मात्र प्ले गरेको भन्छ नि त।
तपाईँको यो प्रश्नमा खण्डन गर्न सक्ने मसँग आधार र तथ्य नै छैन। म कसरी यसलाई खण्डन गर्न सक्छु? तथ्यहरूले त्यही कुरा छर्लङ्ग देखाएका छन्। राजनीति गर्नेहरू प्रतिशोधको आगोमा कोइला भएर जल्नु हुँदैन, आफै खरानी हुने खतरा हुन्छ। डेङ सियाओपिङ प्रतिशोधी हुन्थे भने उनले एक एक हिसाब किताब बदला माओसँग लिएर जिन्दगी नै बर्बाद गर्नु पर्थ्यो। माओ गुटसँग उनले हिसाब किताब गर्नु पर्थ्यो, राजनीति उनको चौपट हुन्थ्यो। रिभेन्सको पोलिटिक्स चाहिँ हामीलाई खरानीतिर लान्छ, विनाश लीलातिर जान्छ, विकासतिर जाँदैन। त्यसकारण जसले गल्ती गरेको त्यसलाई सजाय दिउँ, दण्डहीनता हुनु हुँदैन। हर्क साम्पाङज्यूले पार्लियामेन्टमा बुलन्द आवाजका साथ उठाउनु भएको छ नि, 2082 साल भदौ 24 गतेको घटनाको निष्पक्ष जाँच हुनु पर्यो, दुधको दुध पानीको पानी छुट्याउनु पर्यो। सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन जलाउनेहरूको फुटेज आएको छ, सबै आएको छ। र स्कुले र कलेजका विद्यार्थीहरूलाई लाइन लगाएर सडकमा मर्न बाध्य हुने गरी त्यहाँ ल्याउने अभिभावक को हुन्, त्यसको नेतृत्वकर्ता को, त्यसको आयोजक को, त्यो विषयमा छानबिन हुनु पर्यो। अनि बारबरा फाउन्डेसनको लगायतका आइएनजिओहरू जसले एक चीन नीति विरुद्ध, वान चाइना पोलिसी विरुद्ध फ्री तिब्बतको लागि लगानी गर्छ, त्यसलाई प्रतिबन्ध लगाउनु पर्यो। नेपाल जस्तो देशमा US embassy youth council, American youth council बनाउने काम बन्द गर्नु पर्यो। अनि त्यसपछि आइएनजिओहरूलाई प्रतिबन्ध लगाउनु पर्यो भन्ने जनताको गुनासो पन्साएर उहाँहरू के गर्दै हुनुहुन्छ? विद्यार्थी राजनीतिलाई शुद्धिकरण गर्नुपर्छ, सोभियोहरूलाई सुदृढ र पारदर्शी इमान्दार बनाउनुपर्छ भन्नेतिर होइन, त्यसलाई नै समाप्त गर्नुपर्छ भन्नेतिर जानुभयो र अराजनीतिक ढङ्गले नेपाललाई त्यो ढाँचामा लान खोजिरहनु भएको छ।
दाइ यस्तो हो, अब अहिले ठ्याक्क हर्क साम्पाङ सरको कुरा आइरहेको छ। हर्क साम्पाङ सरको चाहिँ स्ट्याटस भर्खर मैले हेरेको थिएँ, बालेन र म मिल्दा के होला भनिराख्नु भएको छ, यस विषयमा के छ हजुरको भनाइ?
हजुर, हर्क साम्पाङ एक चतुर, होसियार र दूरदृष्टि भएको नेता हो। भले उहाँको हाउभाउ कटाक्ष, शारीरिक भावभङ्गीमा हेरेर मान्छेले गलत अन्दाज लगाउँछन् र फेल खान्छन्, उनीहरूले गलत घोडामा दाउ लगाउँछन्। उहाँ हिलो धुलो चटाइमा गुन्द्रीमा बसेर आएको हुनाले उहाँलाई बौद्धिकता नभएको हाहाकारे हर्के हवलदारको तहमा पतन गराउँछन्, जबकि उहाँ भनेको बिल्कुल होसियार, लामोसम्म सोच्ने, बौद्धिक क्षमता भएको इमान्दार देशभक्त हो। अहिलेको परिस्थितिलाई उहाँले ध्यान दिनुभयो। तपाईँको यो पोडकास्ट प्रसारण हुँदासम्म सम्भवतः श्रम संस्कृति पार्टीकी नेता रुबी ठाकुर उपसभामुख भइसक्नेछिन् र एउटा संवैधानिक निकायको उनले प्रतिनिधित्व गर्नेछिन्। अब रात बिते अग्राख पलाउँछ, हुन त 100% कुनै कुराको ग्यारेन्टी छैन, तर यो चाहिँ लगभग 100को तहमा गयो। भइदियो के भने रासोपाभित्र बालेनको पनि एउटा स्वार्थ थियो। उहाँलाई राष्ट्रियताको मामिलामा राखराख्ती पार्ने हर्क साम्पाङलाई उहाँ न्युट्रलाइज गर्न चाहनुहुन्थ्यो र उहाँले चतुरतापूर्ण ढङ्गले लभ कार्ड खेल्नुभयो, प्रेमको कार्ड प्रयोग गर्नुभयो। हर्क साम्पाङ पुरै काउन्टर एट्याकमा जाँदा उहाँ डिफेन्सिभ भएर I love you Harkaji भनेर, उहाँलाई थाहा छ कि राई लिम्बूहरू अलिक भावनात्मक हुन्छन्, सिधा इमान्दार हुन्छन् र उनीहरूको भावनामा खेल्नुपर्छ। उनीहरूसँग कुस्ती खेल्यो भने ज्यानै फाल्छन्, तर उनीहरूसँग मिलेर गयो भने ज्यानै पनि दिन्छन् भन्ने कुरो बुझेका चतुर बालेनले यो कार्ड फ्याँकेका हुन्। अब तर हर्क साम्पाङ उनले अनुमान गरे विपरीत सधैँ भावुक छैनन्, राजनीतिक हिसाबले परिपक्व ढङ्गले सोच्न सक्नुहुन्छ। अब अहिले भयो के भने बालेनजीलाई हर्कजीको दह्रो खरो राष्ट्रवादी आवाजलाई घाँटीमै दबाउनु परेको, आफ्नो विरोधीलाई साम्य गर्नु परेको, रवि लामिछानेलाई चाहिँ बालेनलाई देखाइदिनु परेको छ। अनि रवि लामिछाने मार्फत एकाथरी विदेशीले खेलेका छन्। ती विदेशीहरू चाहिँ कुनै पनि हालतमा स्टेट पार्टनरसिप प्रोग्राम SPP को विरोध गर्ने, MCC कार्यान्वयन हुन नदिने, BRI कार्यान्वयनमा लान खोज्ने, राष्ट्रवादी देशप्रेमी, घुस नखाने, इमान्दार भूमिपुत्र वामपन्थी फ्लेभरको हर्क साम्पाङलाई कुनै पनि हिसाबले राज्यमा ढिम्किन दिँदैनन्, राज्यमा हिस्सेदारीमा आउन दिँदैनन्। त्यो तत्त्वले रवि लामिछाने मार्फत खेल्यो। अलिकति त्यहाँ राजावादीहरूले पनि रवि लामिछानेजीको नाता सम्बन्ध राजावादी उद्धव पौडेलसँग भएको, उहाँ ज्वाइँ भएको हुनाले दीर्घकालीन रूपमा त्यो कार्ड प्रयोग गरे र हर्क साम्पाङ विरुद्ध भड्काउनसम्म भड्काए। जबकि रवि लामिछाने त्यो कुरोमा अडिन खोज्दा बालेन शाह टसको मस भएनन्। बालेन अर्को चतुरता प्रयोग गर्दैछन्। हो त्यो अन्तर्विरोधको बिचमा कतै रविले कराएको कराइ छन्, राप्रपालाई दिउँ, बालेन भनिरहेका छन् श्रम संस्कृति, कतै बिचमा प्रचण्डले चातुर्यतापूर्वक लु यो दुइटै हुँदैन, मेरो मान्छे मानिदिनुहोस् भनेर दुवैलाई कन्भिन्स त गर्दैनन् भन्ने कुरो बुझेका हर्क साम्पाङले micro and macro management deep स्टेटले गर्न सक्छ, हामीले पाउँदै गरेको एउटा संवैधानिक पद गुम्न सक्छ भनेर बडो चातुर्यतापूर्वक शान्त नेपाली राजनीतिक तलाउमा एउटा ठुलो ढुङ्गा फ्याँकेको मात्रै हो। यसको मतलब उहाँ रासोपासँग लपक्कै भएको, चाउरे पिरती गाँसेको, रासोपाकै बी टिम भएको, उपसभामुख पदको लागि राजनीतिक निष्ठा र स्वाभिमानलाई नै लिलाम बिक्री गरेको, अब त मन्त्रीमण्डलमा रियाल चुहाएर त्यहीँ समावेश हुन खोजेको अनि रासोपाकरण हुन खोजेको भन्ने बिल्कुल गलत कुरा हो। म तपाईँलाई के भन्छु भने उहाँको स्ट्याटस स्पष्ट छ, त्यहाँ आश्चर्यबोधक चिन्ह पनि छ। बालेनजी र म मिल्दा के हुन्छ भनेर उहाँले लेख्नु भएको छ। उहाँले सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाह बालेन भनेर लेख्नु भएको छैन, उहाँले आफ्नै दर्जामा साथीको हिसाबले भनेको हो। त्यो मित्रको रूपमा मिल्दा के हुन्छ, मित्रको रूपमा त केही फरक पर्दैन। फेरि डिप्लोमेटिक तहमा के हुन्छ भने जस्तो अहिले अमेरिकी विदेश मन्त्री र रसियन विदेश मन्त्री सेर्गेई लाभरोभको भेट भयो भने अथवा डोनाल्ड ट्रम्प र पुटिनका बिचमा हजार असहमति छन्, सी जिनपिङ र पुटिन डोनाल्ड ट्रम्पको बिचमा, तर उनीहरू भेट्टा साथ रेसलरले जस्तो कुस्ता कुस्ती त गर्दैनन्, मुख छाडाछाड हात हालाहाल त गर्दैनन्। बालेन शाहले पछाडिबाट धाप मार्नु हो, उहाँले पनि ओहो के छ भन्नुभयो र स्ट्याटस लेखेको चाहिँ उहाँले सोसियल मिडिया ट्रायल गरेको पनि हो। सोसियल मिडियाको आफ्नो औकात के छ त? हिजोसम्म हर्के हवलदार भन्ने, गाली गर्ने, उछितो काट्ने, बालको खाल उतार्ने, तेरो कामै छैन भन्नेहरू, ओहो हर्क साम्पाङजीलाई त हामीले बुझ्दै बुझेनछौँ, उहाँ त महान हुनुहुँदो रहेछ भनेर पर्लक्कै पल्टिएनन्। भनिन्छ यदि रवि लामिछाने वा बालेनले रुख चिन्ह लिन्थे भने उनीहरू हार्थे अरे के, अनि केपी ओलीले यदि घन्टी लिन्थे भने उनले जित्न सक्थे, किनभने अहिले मान्छेमा त्यो भेडापन्थी सुरु भएको छ। र यहाँनिर अहिले लाखौँले ओहो हर्क साम्पाङज्यू महान हुनुहुन्छ भनेर भने, कतिले चाहिँ खिच्चो कुरा गरेका छन्, ल हेर पदको लागि र्याल छुवाएको विचार केही रहन्छ, हिजो लुसिफरवादी भन्ने आज उसैको चाकरी गर्ने, यो मान्छेको लागि त राजनीति भने अवसर र पदको कुरा रहेछ भनेर वाहियात कुरा सोचिरहेछन्। न हर्क साम्पाङ लचक्कै लच्किएर भाँचिन खोज्नु भएको छ, न उहाँले आफ्नो राजनीति छोड्नु भएको छ, न उहाँ सरकारमा जानुहुन्छ। मलाई थाहा छ उहाँ सरकारमा जानुहुन्न। उहाँले चाहिँ रासोपालाई भड्किन खोजेको रासोपालाई थुमथुमाएको, उहाँले चलाखीपूर्ण कार्ड प्रयोग गरेको, उहाँले रासोपालाई न्युट्रलाइज गर्न खोजेको, जसरी उहाँलाई उपयोग गर्न खोजेका छन् उहाँले पनि उपयोग गर्नुहुन्छ। यो सरकारको पद होइन, यो संवैधानिक पद हो। त्यसकारण अब यसको मतलब उहाँ रासोपामा लपक्कै हुने अवस्था आउँथ्यो भने उहाँले उहिले एकता गर्नुहुन्थ्यो, उहाँ प्रधानमन्त्रीको रोल क्रममा हुनुहुन्थ्यो। उहाँ त अहिले दह्रो खरो प्रतिपक्षको रूपमा बसेर उहाँलाई थाहा छ उहाँले प्रतिपक्ष भूमिका निर्वाह गर्नुपर्छ। मानौँ एकछिनको लागि हामीले अनुमान गरे विपरीत उहाँ सरकारमा जानुभयो, आफू जानुभयो या कसैलाई पठाउनु भयो, सम्भावना बढी छ कसैलाई पठाउनु भयो। अब ती मान्छेले पार्टीभित्रै फरक गुटको टापु खडा गर्न सक्छन्, भोलि पार्टी विभाजित हुने गरी हर्क साम्पाङलाई अप्ठ्यारो पार्न सक्छन्, म त मन्त्री भइसकेका व्यक्ति भनेर। अनि तिनले भोलि भ्रष्टाचार गरिदिन सक्छन्। सबै मान्छे त हर्क साम्पाङ जस्तो दुधले धोएको छैन। अनि तिनले भोलि जसरी उहिले मालेको एकजना मन्त्रीलाई स्ट्रिङ अपरेसन गरेर बदनाम गराएका थिए, घुसकाण्डमा फसाइदिएर स्ट्रिङ अपरेसन गरेर श्रम संस्कृतिलाई ध्वस्त पार्न सक्छन्। किनभने यहाँ त सबभन्दा बढी प्रहार भनेको त राष्ट्रवादीलाई हुन्छ। त्यस कारणले गर्दाखेरि हर्क साम्पाङलाई बौला कुकुरले टोकेको छैन, उहाँ त्यति मूर्ख हुनुहुन्न, उहाँ सरकारमा लपक्कै टाँसिनुहुन्न। यो नाते श्रम मन्त्री आदि इत्यादि एक दुईवटा मन्त्रालयको गुन्द्रुकको झोलमा उहाँले इज्जत फ्याँक्नुहुन्न। उहाँले दह्रो प्रतिपक्षको रूपमा राष्ट्रवादी आवाज उठाइरहनु पर्नेछ। भविष्यमा आउन सक्ने एसपीपी र त्यो टाइपका प्रस्तावको विरोध गर्नुपर्नेछ। उहाँले महँगी, भ्रष्टाचार, गरिबीको बारेमा संसदमा प्रश्न उठाउनु पर्नेछ। उहाँले आफ्नो राजनीतिक अस्तित्व कायम गर्नुपर्नेछ। त्यस कारणले गर्दाखेरि उहाँको यो स्ट्याटसलाई अर्थको अनर्थ नलगाउँ, त्यो स्वाभाविक स्ट्याटस हो।
दाइ त्यही त तपाईँले राष्ट्रवादी भनिराख्दाखेरि हर्क साम्पाङ सरलाई चाहिँ एक ठाउँको यो दार्चुलाको पुल हजुरलाई थाहै होला, एक ठाउँको पुल चाहिँ ठाउँमा बनाउने भनेर अर्को ठाउँमा चाहिँ शिलान्यास गर्यो अनि चन्दाको धन्दा गर्यो भन्छ नि, के भन्नुहुन्छ यसमा?
यस्तो हो भाइ, अघि हामीलाई अचानकै भोक लागेको थियो, चाहे हामीले कालो पुलमा तपाईँको स्टुडियो छेउमा खाजा खाउँ या चाबेलमा, के फरक पर्छ? भोक मार्ने नै हो।
त्यति मात्र हो दाइ। अब
उहाँले ब्यास गाउँपालिका अन्तर्गत तुइन भएको दुःखपूर्ण ठाउँमा गएर तुइन विस्थापित गरेर झोलुङ्गे पुल हाल्दै हुनुहुन्छ। त्यो महाकालीमा हाले पनि एउटै हो, त्यहाँ उहाँले ब्यास गाउँपालिका दुम्लीकोटमा हाले पनि उही हो। त्यस कारणले गर्दाखेरि यो पिनेको लिए बहाना चाहिए भने जस्तो केही यो सरकारी पेन्सनले, सरकारी तेल बेसारले कपाल फुलाएका पेन्सन इटिङ अटेन्सन सिकिङ टाइपका मान्छेले यो भनेको हो। यो बेतुकको कुरा हो। उहाँले जे गर्नुभएको छ सोह्रै आना राम्रो काम गर्नुभएको छ। म उहाँलाई हौसला बुलन्द गर्दै भन्न चाहन्छु, हेर्नुहोस्, काग कराउँदै गर्छ, पिँडा सुक्दै गर्छ, कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ। कुत्ता भुक्ते हजार, हात्ती लम्के बजार, barking dog seldom bites, empty vessel louder more. हुने बिरुवाको चिल्लो पात, नहुने बिरुवाको फुस्रो पात, भुक्ने कुकुरले टोक्दैन, रित्तो भाँडो बढी बज्छ। त्यसकारण तपाईँ आफ्नो लक्ष्यमा खुट्टा तान्दै गएर भन्दै अगाडि बढ्नुहोस्।
दाइ नि अब हामी अन्तिम अन्तिममा छौँ होइन। मैले अघि हजुरले एसपिपी एमसिसीको कुरा गरिराख्दाखेरि कति मान्छेलाई थाहा छैन होइन। अब यसमा चाहिँ एसपिपी र एमसी, अब हजुरले अघि त्यो डिटेल भनिराख्नु खोज्दा पनि हजुरलाई मैले बिचैमा रोक्न खोजेँ। हजुरले अब खुल्ला हजुरको समयमा समय छ, एमसिसी र एसपिपी चाहिँ हजुरले भनिदिनु सक्नुहुन्छ कि के हो यो, राष्ट्रघाती छ कि राष्ट्रको हितको लागि छ कि के हो, यो भनिदिनु पर्छ।
Right question, good. अब हुन त हेर्नुहोस्, भोलि रासोपाले यस्ता सांसदहरू चुनेर ल्याएको छ, हेत्तेरिका भाइ बहिनी हो, यो एमसिसी भने हुने बेला केही होइन। एमसिसी भनेको त मुन्द्रेको कमेडी क्लब हो। M means Mundre, C means comedy, C means club. तपाईँहरूलाई झुक्क्याइयो, यसलाई थप्पडी बजाएर पास गर्नुहोस् भनेपछि हो रवि दाई बालेन दाई भन्दै हाप र झाप गरेर हाहाकार गरेर पास गर्छन्। एसपिपीलाई पनि कति बदनाम गरेका, नेपालमा चाहिँ एसएसपी भन्छ क्या त्यसलाई, सिनियर सुपरिन्टेन्डेन्ट अफ पुलिस अर्थात् एसएसपी, उहाँ चाहिँ एसपिपी भन्दो रहेछ। त्यहाँ जर्नेल सर्नेललाई, पुलिसका ठुलो तहका कर्मचारीलाई एसपिपी भन्छ। तिनीहरू डाइरेक्ट नेपालमा घुम्न नपाउने भए, यसो वर्दी सर्दीसहित आएर टिकटक फोटो खिच्न मन लाग्छ तिनीलाई पनि, वर्दी लगाएर आउने हुन्, 2-4 दिन क्याम्प राख्छन्, तिनीहरू आउँदैछन् भाइ बहिनी हो, लो त्यही पास गर्ने हो, अब पास गरौँ भन्दा हो रवि दाई बालेन दाई ठिक भन्नुभयो भनेर थप्पडी बजाउनेहरू छन्। कुरो त्यस्तो होइन। एसपिपी अर्थात् स्टेट पार्टनरसिप प्रोग्राम, यो भनेको चाहिँ अमेरिकाको एउटा रणनीतिक उद्देश्य, खास गरी चाइनालाई लक्षित गरेर, रुसलाई लक्षित गरेर उसले एउटा ग्लोबल नीति अपनाएको छ, युद्धवादी। त्यो चाहिँ इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत ऊ विश्वव्यापी रूपमा त्यो नीति कार्यान्वयन गर्दैछ। उसले संसारभरि आफ्नो मिलिट्री अड्डा राख्न चाहन्छ। मिडल इस्टको वारपछि, गल्फ वारपछि उसका धेरै सैन्य अखडाहरू इरान र अन्य देशले ध्वस्त गरिदिए, खास गरी इरानले। अब उसलाई साउथ एसियामा आउनु छ, साउथ एन्ड साउथ इस्ट एसियामा। ऊ कहाँ पनि डराएको छ भने अहिले emerging super power People's Republic of China, जनगणतन्त्र चाइनाले फिलिपिन्स नजिकै साउथ चाइना सीमा एउटा आर्टिफिसियल आइल्यान्ड तयार गरेको छ। भनाइको मतलब कृत्रिम टापु। उसले भनेको छ त्यो पर्यटकीय महत्त्वको छ। अलास्का द्वीपमा भएको त्यो टापु जहाँ उसका लाखौँ मिलिट्रीहरूले बङ्करभित्र सैन्य परेड गर्दैछन्, त्यहाँ युद्धपोत राखिएको छ, अमेरिकालाई लक्षित गरेर, जापानलाई लक्षित गरेर भनिएको छ। ऊ हदै डराएको छ। र रुस र चिनको इन्टरकन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्रहरूको रेन्ज अमेरिकातिर सोझिएको छ। दुःखका साथ भन्नुपर्छ, 90को दशकको प्रारम्भमा तत्कालीन अमेरिकी राष्ट्रपति जर्ज बुस र सोभियत युनियनका राष्ट्रपति, पछि रुस भयो त्यो, मिखाइल गोर्बाचोभको बिचमा संसारमा थुप्रिएका, स्पेसली आफ्नो देशमा थुप्रिएका 2/3 आणविक र रासायनिक हतियारहरू नष्ट गर्ने र विश्वलाई निशस्त्रीकरण, डिसआर्ममा लाने भन्ने एउटा सम्झौता हुन्छ, स्टार्ट टू भन्ने, स्ट्राटेजिक आर्म रिडक्सन ट्रिटी, जसलाई स्टार्ट टू भनिन्छ। त्यो अन्तर्गत रुस इमान्दार भएर 2/3 हतियार उसले नष्ट गर्यो, तर अमेरिका बेइमान भयो, उसले हतियार पो बनाउन सुरु गरे रहेछ। त्यसपछि रुसले पनि त्यो एकतर्फी रूपमा त्यो खारेज गर्यो र निशस्त्रीकरण होइन सशस्त्रीकरणको होड चल्यो। $3 ट्रिलियन वारमा once upon a time Bill क्लिन्टनको financial adviser रहेका नोबल लरिएट जोसेफ स्टिग्लिजले भन्नुभएको छ, अमेरिकाले अफगान युद्धमा एडमिरल माइक मुलियनलाई पनि नसुनिकन जथाभावी पैसा खर्च गर्यो, 3 ट्रिलियन अर्थात् 30 खर्ब डलर खर्च गर्यो। अब उसले नजाने संसारभरि कति युद्ध थोपरेर युद्धमा भएको खर्च असुल उपर गर्छ। तपाईँलाई थाहा छ अमेरिकाको इकोनोमी भने वार इकोनोमी हो। अब विनाशकाले विपरीत बुद्धि भने जस्तो संसारको सबै हिसाबले 2035 भित्र सुपर पावर हुन गइरहेको, अहिले पनि फाइनेन्सियल हिसाबले त 20.3 ट्रिलियन डलरसहित संसारको पहिलो इकोनोमी त चाइनाकै हो, उसले अमेरिकालाई पनि पछि छाडिसक्यो, तर ऊ न्युक्लियर सुपर पावर पनि बन्न चाहन्छ। अहिले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सी IAEA को प्रतिवेदनलाई पछ्याउने हो भने, मोहम्मद अल बरादीको प्रतिवेदनलाई पछ्याउने हो भने संसारमा सबभन्दा बढी आणविक हतियार रसियासँग छ, लगभग 8000 जति हाइड्रोजन बमहरूसहित, र अमेरिका दोस्रो नम्बरमा छ। Atomic super power, nuclear super power अहिले पनि रसिया हो। अब चाइना संसारमा अमेरिकालाई पछाडि छाडेर ऊ न्युक्लियर सुपर पावर हुन खोज्दैछ। चाइनालाई रोक्न कसरी सकिन्छ? उसका तीनवटा कमजोर कडी छन्, हङकङ, ताइवान र टिबेट। नेपालमा फ्री टिबेटको गतिविधि गर्न उसका एजेन्टहरू संसद र मन्त्री परिषदमा पुगिसकेको गम्भीर आशंका छ। टिओबीको ट्याटु खोपेकाहरू आन्दोलनमा मात्रै थिएनन्, पार्लियामेन्ट र क्याबिनेटमा पनि आइसके। तिसौँ हजार रिफ्युजीहरू, टिबेटियन रिफ्युजीलाई नागरिकता दिने गरी नेपालमा चीन विरोधी गतिविधि भड्काउन सरकारै उद्धत भएको भनेर कतिपयले बेनिफिट अफ डाउट लिएका छन्। यस्तो बेलामा किन चाहियो उसलाई एमसिसी, किन चाहियो एसपिपी? एमसिसीले मात्रै अमेरिकी बेस क्याम्प ठाडै नेपालमा राखेर नेपालमा उसले नेपाललाई बेस क्याम्प बनाएर चीन विरुद्ध तिब्बतलाई लिबरेट गर्ने गरी, तिब्बत टुक्राउने गरी गतिविधि गर्न अप्ठ्यारो पर्यो। 15औँ दलाई लामा नेपालबाट घोषणा गर्ने उनीहरूको आन्तरिक तयारी छ भन्ने बुझिन्छ। 14औं दलाई लामा त बुढा भए, नोबल पुरस्कार पाएको 1959मा उनी भारतीय चाइनाबाट लखटिएर भारतीय धर्मशालामा छन्। हो, ती दलाई लामा भगवानको प्यारो भइसकेपछि अवतारी दलाई लामा यहीँ नेपालबाट घोषणा गर्न मकवानपुरमा 8 अरब जतिको गुम्बा बनाउँदैछन् भनेर दुर्गा प्रसाई उफ्रिँदै थिए। अब के कति तथ्य हो यो I don't know, तर मैले भन्न खोजेको कुरा के हो भने नेपालबाट फ्री तिब्बत गतिविधि गरेर चिनलाई सुपर पावर हुनबाट रोक्ने, भारतलाई टुक्राउने, भारतलाई पनि घेरघार गर्ने नीति अन्तर्गत वेस्टर्नहरू नेपालमा आउनको लागि हुनसक्छ एमसिसीलाई नै मोडिफाई गरेर लान सक्छन् भन्ने कुरो पनि छ। अझ एसपिपीको नाउँमा होस् या जुनसुकै नाउँमा अमेरिकी सैन्य रणनीतिक साझेदारी नेपालसँग उनीहरू गर्दैछन्, रणनीतिक सम्झौता गर्न खोजिरहेका छन् र उनीहरू वास्तवमा नेपाल छिर्नको लागि एसपिपी मार्फत त्यो सुरुङबाट आउँदैछन् भनिन्छ। त्यही भएर एसपिपी भनेको के हो भने अब आर्मीले भने जस्तो नेपालको मिलिट्री सेक्टरलाई रिफर्म गर्ने अर्थात् सेक्युरिटी रिफर्म गर्ने प्रोजेक्ट मात्रै होइन, नेपालमा अन्नेसेसरी दारा नङ्ग्रा गाड्ने उसको प्लान पनि हो भनिन्छ। उसले त्यो ढङ्गले आउन खोज्दैछ। त्यसकारण एसपिपी र एमसिसी अझ टङ्क दाहालले पनि अहिले स्वीकारे कि अमेरिकाका हरेक अनुदानमा सैन्य रणनीति लुकेको हुन्छ। निस्वार्थ तरिकाले sweeter than honey, deeper than ocean, higher than mountain, हिमालभन्दा अग्लो, सागरभन्दा गहिरो, महभन्दा मिठो सम्बन्ध भनेर कुनै समय माओत्सेतुङका विश्वासपात्र तत्कालीन चाइनिज प्रधानमन्त्री चाओ एनलाईले असंलग्न परराष्ट्र नीति तय गर्दा अहिले युगोस्लाभिया त Serbia, Montenegro, Macedonia, Bosnia Herzegovina, Kosovo लगायतका दर्जनौँ टुक्रामा विभाजित भएको छ। कुनै समय संसारको मानचित्रको एक प्रतिष्ठित देश जसको नेतृत्व तत्कालीन राष्ट्रपति मार्शल ब्रजर टिटोले गर्थे, त्यही ठाउँमा उभिएर क्युबाको राष्ट्रपति फिडेल क्यास्ट्रो, घानाको राष्ट्रपति एनाक्रोमा, अनि त्यसपछि भारतको प्रधानमन्त्री जवाहरलाल नेहरू, इन्डोनेसियाको प्रधानमन्त्री अब्दुल गमाल नासेर, इजिप्टको राष्ट्रपति अब्दुल गमाल नासेर, इन्डोनेसियाको राष्ट्रपति सुकार्नो लगायतका बुर्किना फासोको राष्ट्रपति थोमस सङ्कराको बीचमा नेपालको तारिफ गर्नुभएको थियो चाओ एनलाईले। हामी असंलग्न परराष्ट्र नीतिमा विश्वास गर्छौँ, पञ्चशीलतामा विश्वास गर्छौँ। हामी नन एलाइनमेन्ट मुभमेन्टको मर्म र भावना अनुसार युद्धवादी छैनौँ। हामी तत्कालीन सोभियत समाजवादी धुरीमा पनि छैनौँ, चिनिया रुसी जनवादी समाजवादी धुरीमा पनि छैनौँ। हामी युद्धप्रति असंलग्नता देखाउँछौँ भनेर हाम्रो कमिटमेन्ट थियो। हेर्नुहोस्, तपाईँलाई म भन्छु, रसियन राष्ट्रपति यति धेरै फेरिए। 1917 अक्टोबरमा रुसमा क्रान्ति भइसकेपछि सोभियत युनियन बन्यो अनि लेनिन 1917देखि 23सम्म त्यहाँको राष्ट्रपति हुनुभयो। लेनिनपछि स्टालिन आउनुभयो, उहाँ 1923-24देखि 1954सम्म राष्ट्रपति हुनुभयो। स्टालिनपछि खुर्सेव आए, खुर्सेवपछि ब्रेजनेभ आए, ब्रेजनेभपछि भाइसिलोभ, आन्द्रे भाइसिलोभ आए, अनि त्यसपछि आन्द्रे आन्द्राकोभिच ग्रेमिको आए, त्यसपछि मिखाइल गोर्बाचोभ आए, त्यसपछि बोरिस एल्सिन आए, बोरिस एल्सिनपछि भ्लादिमिर पुटिन आए 1999 डिसेम्बर 31को दिन। त्यसपछि डिमेट्री मेडवेडेभ आए, एक कार्यकाल गुजारेपछि फेरि कन्स्टिट्युसन एमेन्डमेन्ट गरेर यिनै भ्लादिमिर पुटिन सम्भवतः 1999देखि अहिलेसम्म 26 वर्षदेखि अविच्छिन्न छन्। अमेरिकामा हेर्नु न, रुजवेल्ट थिए, रुजवेल्ट पछि तपाईँको ह्यारी ट्रुमन आए, ह्यारी ट्रुमन पछि धेरै त कहाँ छन् र, त्यसपछि तपाईँको जोन अफ केनेडी आए, कहिले कहिले रकफेलर आए, कहिले तपाईँको रिचर्ड निक्सन आए, रकफेलरले त हारे, रिचर्ड निक्सन आए, घरि तपाईँको विभिन्न राष्ट्रपति जस्तो बिल क्लिन्टन आए, त्यसपछि बाराक ओबामा आए, रिचर्ड निक्सन आए, त्यसपछि अब अहिले डोनाल्ड ट्रम्प छन्। कुनै समय त्यहाँ कलाकारको रूपमा रोनाल्ड रेगन आए, जिमी कार्टर आए। जो आए पनि अमेरिकन फरेन पोलिसीको एउटा जिस्ट के छ भने सिआइए उसको आत्मा हो र सिआइएले अगाडि सारेको नीति नै उसले अनुमोदन गर्छ।
दाइ, अन्त्यमा छ नि, जस्तो हाम्रो गृहमन्त्री चाहिँ पोखराको जग्गाको रिसोर्टमा मुछिनु भएको छ, यसमा के छ भनाइ?
होइन, त्यसको विषयमा उहाँले दिएको बयानबाजी विवादित छ, स्पष्ट छैन। अब उनले के भनेका छन्, मलाई झुक्क्याइयो, मलाई थाहा थिएन त्यो 65 मिटर मापदण्डको जग्गा हो।
अरे बाबा, थाहा हुँदैन। तपाईँ हामी नेपाल भन्ने एनजिओ चलाउनुहुन्छ, जहाँ महेश बस्नेतजीको दाबी पत्याउने हो भने बारबाबा फाउन्डेसन लगायतका आइएनजिओको 28 करोड रुपियाँ त तपाईँको ब्याङ्क खातामा छ। तपाईँ हेर्दा त्यस्तो देखिए पनि होसियार मान्छे हो। त तपाईँले सरकारी वकिललाई नै कागजपत्र लेख्न लगाउनु होला लिजमा लिएको बेला, त्यहाँ त्यो रैकर जग्गा हो कि पर्ती हो कि सरकारी हो कि अथवा गुठी हो कि मापदण्डभित्र, फेवातालको मापदण्डभित्रको जग्गा भनेर स्पष्ट लेखिया हुन्छ। त्यति कुरा तपाईँलाई थाहा हुँदैन। ल मानौ तपाईँलाई थाहा थिएन, तपाईँ यसै बेहोस बेलामा सिग्नेचर गर्नुभयो, तैपनि त तपाईँ त्यहाँ बेइमान ठहरिनुभयो। तपाईँले 7-7 वर्षसम्म 75 सालदेखि अहिलेसम्म त भाडा तिर्नु भएको रहन्छ। त्यस कारणले गर्दाखेरि उहाँले जे गरे त्यो सही हुन्छ भन्ने होइन, उहाँले गलत गर्नुभएको छ। मैले त्यही भएर तपाईँलाई भनेको छु, चाहे ह्यारी ट्रुमेनको समय होस् चाहे आइजनहावरको समय होस्, जसरी अमेरिकाको फरेन पोलिसी तय गर्ने विदेश मन्त्री र आन्तरिक डोमेस्टिक नीति तय गर्ने सिआइएले राष्ट्रिय हितलाई केन्द्रमा राखेर, अमेरिका हामीलाई पो एकदम खतरनाक लाग्छ त, उसको देशको लागि त उसको राष्ट्रिय हित त्यहीँ छ नि त, जसरी तय गर्छ हाम्रो फरेन पोलिसी र डोमेस्टिक पोलिसीमा परिपक्व मान्छे तय गरिएन कि त्यो मन्त्रालय हाँक्न right man in right place हुनुपर्छ कि। मलाई अहिले क्रिकेट एसोसिएसन नेपाल क्यानको अध्यक्ष बनायो भने मेरो फेलियर त्यहीँदेखि सुरु हुन्छ, किनभने मलाई अनुभव छैन नि। त्यस कारणले मैले भनिहालेँ, सुदन गुरुङजीको उल्टो गन्ती कहाँबाट सुरु हो भने उहाँको फिल्मी चकाचौध फन्डाले 4 दिन त मान्छेलाई पिसाबको न्यानोमा रमाउन बाध्य गरौला, तर 10 दिनपछि मान्छे, 1 महिनापछि यो मान्छे फन्टुस हो भनेर बुझिहाल्छन्।
दाइ हस् दाइ, आइदिनु भयो, हजुरको व्यस्तताको टाइम पनि
ल thank you. ल धेरै धेरै धन्यवाद। भाइसँग यति आत्मीय बातचित गरियो र तपाईँको पनि उज्जवल भविष्यको कामना र मलाई यो स्टुडियोसम्म ल्याउन सूत्रधारको काम गर्ने मेरो प्रिय अभि भाइलाई पनि धन्यवाद। तपाईँको इन्टायर टिम र स्पेसली यो पोडकास्ट हेर्ने सबै दर्शक वृन्दहरूलाई नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना।
30को।
म आशा गर्छु कि 83 भन्दा केही घन्टा अगाडि, केही दिन अगाडि यो पोडकास्ट आउनेछ। Thank you, thank you.
हस् दाइ, धन्यवाद।